सबै हजुर नै हो र हाम्रो बाटोमा केही अबाधा नहोस्, हामीले आनन्दले पुग्न सकौँ र हामी त्यहाँ गएर हाम्रो सबैको सोच एक होस्, हामी सबैको मन एक होस्, हामी असल बन्न सकौँ, हामी सबैले चिनाउन सकौँ। माङथेन भनेको संसारको एक मात्र माङथेन हो। हे परम परमात्मा परमेश्वर, हामी माङथेन लाग्दैछौँ, हामीलाई सहायता गरिबक्सोस्। हजुर कोटी कोटी धन्यवाद छ, हजुर कोटी धन्यवाद छ, हजुर कोटी धन्यवाद छ। हजुरको जय जयकार होस्, हजुरको जय जयकार होस्, हजुरको जय जयकार होस्। सेवाङमी जय प्रेम लु डाक्टर गुरुजी लागौँ है त, बिस्तारै जाउँ, साह्रै हतार छैन, कुनै मान्छेलाई रौँ है त।
छेवाङमी जय प्रेम। ल माङथेनको यात्रा जाँदैछौँ है। ल
रमाइलो छ।
उकालैबाट जाउँ। हजुर यतैबाट। हजुर हामी अब माङथेनको यात्रा धरानबाट तय भएको छ। हाम्रो जुद्धसिं बाबा अनि आशा मम्मी अनि कुमारी मम्मी हुँदै
मम्मी कामै नसक्नु भएर नि उहाँ। को चाहिँ रामसिंह सर। ए
म त रामसिंह सर पनि आउनुहुन्छ र भने।
हुनुहुन्छ।
हजुर, आउने भनेरै सल्लाह गरेको नि बाबा।
धरानबाट माङथेनको यात्रा सुरु भएको छ हाम्रो। अब हामी अहिले कोशी पुल आइपुगेका छौँ। माङथेनको यात्रा कोशी पुल हामी तर्दैछौँ। कोशी बगिरहेको छ, कोशी बग्दैछ। अब यहाँबाट हामी माङथेनको बाटो छुट्नेछौँ। सर बिस्तारो होला यहाँनिरबाट, यहीँबाट हजुर हजुर
यहाँदेखि होला, यही नै हो।
यतातिर कतै रोक्ने होला नि त, खाजा खान्छिन अरे भाइ।
ए हो,
एकछिन।
यता कतै अलिकति उयो माथि त्यो प्याकुकोतिर साइड गरौँ न।
कतिर छ हजुर?
होइन, यहीँ हो खाजा खाने ठाउँ छैन यहाँ मात्रै हो।
अब हामी माङथेन
यहाँ मात्र
यहीँ हो, अरू बेला पनि खाएर यहीँ त जाने हो।
जाँदैछौँ।
अघि त्यही त भएन।
के त माथि चढाएर खायो।
अप्ठ्यारो बाटो हुँदै हामी अहिले कोसोबा पुगिसकेका छौँ। यात्रा कस्तो हुँदैछ बाबा मम्मी?
राम्रै हुँदैछ नानी यात्रा।
यात्रा राम्रो छ हजुर, राम्रो छ, ठिक छ।
एकदम रमाइलो।
राम्रो त भइहाल्यो भने डाक्टर गुरुजीले गाडीमा कुदाइराख्नु भएको छ, राम्रो भइगयो नि।
अनि
गाडीले अलिक हल्लाइरहेछ ज्यादा।
आफूले केही हिँड्नु परेको छैन, डाक्टर गुरुजीले त पुरा हात र खुट्टा काटेर कुरो गर्नु भएको छ, राम्रै भएको छ।
एक्सर्साइज पुग्दैछ हामीलाई।
ल ल
चल्ने थेचाउने, उता हल्लाउने, उता हल्लिँदै
बाटो खतरा छ अलिकति।
बाटो काटिँदैछ।
एउटा एक्सर्साइज जस्तो पनि यात्रा पनि हुँदैछ, दुई काम हुँदैछ।
हजुर कोसोबा खोला हामी तर्दैछौँ। कोसोबा खोला अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, कसरी जाने हो?
यो हाम्रो समुद्र
खोला अलिक बढेको
त निकै ठुलो परेछ त।
बाटोमा पानी पनि बगेको रहेछ,
घटेको भएछ हिजो अस्तिदेखि पानी परेको छैन।
गाडी कसरी जाने होला?
हजुर, त्यो केटाकेटीहरू आउँछन् भनेर पानी चाहिँ नपारेको, तर
माथिबाट जानुपर्ने रहेछ।
पानी चाहिँ परेको चाहिँ छैन।
बाटो चाहिँ बनेको छैन। हाम्रो हिँड्ने ठाउँमा हाम्रो गुरु
अप्ठ्यारो अप्ठ्यारो बाटो रहेछ।
अलिक बढेको रहेछ है।
अनि अलिक डेन्जर खोलाको बाटो जाँदैछौँ।
बर्खामा त म आएको थिइनँ।
पानी नै पानी बगेको रहेछ यहाँनिर।
यो त पानी परेको बेला त तर्नुलाई
ए ढुङ्गा रहेछ है सर,
तर अहिले ठिक छ, ठुलो पानी आएको
यस्तो खोला बगिरहेछ, बाटो यस्तो छ खतरा। ल हामी खोला तर्यौँ, खोला तर्यौँ।
पानी।
उकालो छ बाटो है। कोसोबा उकालो जाँदैछौँ। माङथेनको यात्रा छ हाम्रो। हामी राति आइपुग्यो माङतेनमा।
देख्नु बिस्तारै
हाम्रो आशा लक्ष्मी मम्मी पनि आइपुग्नु भएको छ र स्वागत छ है हजुरहरूलाई माङतेनमा।
देख्छु होला नि।
ओके,
मम्मी लु बिस्तारो ल, बिस्तारो है हजुर ल।
ए स्याउमी नानी आइपुग्यो आइपुग्यो।
ल भर्खरै हामी रातको समयमा गुरु हजुरको जन्मघरमा
फोन गर्दा
सामान रुजु गर्नु पऱ्यो पहिला।
आइपुगेका छौँ।
फोन लाग्दैन खाइछ यहाँबाट त अहिले त।
बाबाले सामान रुजु गर्दै हुनुहुन्छ।
एनबिसीको पनि नाना
कता भयो?
केन्द्रीय अध्यक्ष बाबा मम्मी स्वागत छ है
छ त नि यता।
लागेन त मैले गरेको।
माङतेनमा मम्मीहरूलाई।
यो है,
एकदमै उमा मङतेनमा आयो
हजुर
यो पनि हो है, यो पनि हो है।
आयो।
ल बाबा सामानहरू रुजु गरौँ।
आइपुग्यौँ मासुज्यू,
के के यहाँनिर डिस्टर्ब भएको?
सामान चाहिँ रुजु गर्नु पऱ्यो नि। ल है, यो कान्छी नाना कहाँ हुनुहुन्छ? कान्छी नाना पनि हो त्यहाँ।
कान्छी नाना पर जानुभएको
त्यसो यता, यो यता।
माङतेनमा बिजुली बत्ती पनि आइपुगेछ।
खुसी लाग्यो हो एकदमै।
झिलिमिली भइरहेछ।
हजुर एकदमै
ल अब अर्को यहाँ छ
कति वर्ष पछाडि मम्मी हजुरहरू आइपुग्नु भयो?
अब त्यो खै
ठुलीको
होइन, ऊ त्यहाँ उमा धोक्रोमा पसिरहेछ।
निकै नै भयो, निकै भयो मासुज्यू, यो
दाजु
निकै भयो बाबा।
निकै भयो। यो बाटो खुलेर बाटैबाट आउनु त आएको थियौँ हामी,
भनौँ यो वर्ष पो बिर्सिहाल्यो।
ए हजुर,
गाडीमा चाहिँ आयौँ।
बाटैबाट आएको थियौँ, तर यहाँ तलसम्म झरुन माथि नै ओर्लेको थियौँ हजुर।
चामल यो पकाउने अहिले ल माला है, यहाँ फोलेर
ए हजुर
भयो होला 4-5 वर्ष भयो होला कि 3-4 वर्ष पो हो हजुर।
त्यो पकाउने अनि छोड्ने। ल
हजुर बाबा,
यो हजुर कुन सालमा आयो त्यो?
निकै पो भएछ नआएको त भनेपछि नि।
हजुर हजुर, त्यसले गर्दाखेरि
होइन, गर्मी नै रहेछ नि हौ यहाँ पनि।
अब त धेरै यहाँ त
बिहान बेला चाहिँ
सर पहिलो पटक हो हजुरको?
हजुर सर, म चाहिँ एकदम पहिलोपटक एकदमै रमाइलो यात्रा भयो सर।
कस्तो लागिरहेछ गुरु हजुरको जन्मघर आइपुग्दा?
रमाइलो यात्रा चाहिँ भएको छ सर। आज नाइट यात्रा भएको छ, अब भोलि हेर्नु होला
गाडीको ह्यान्डल घुमाउँदा चाहिँ निकै हातहरू दुख्यो होला।
है,
हजुर हजुर।
होइन मम्मी।
खरबुजा छ, खरबुजा ल, यो सबैको यो तेल छ, तर यो चाहिँ तेल हो खेमालाई।
ल हाम्रो जुद्धसिं बाबाले यति धेरै सामान ल्याउनु भएको छ, रुजु गर्दै हुनुहुन्छ।
धेरै राम्रो।
खोइ अर्को जेब्रा चाहिँ जेब्रा
आमामामामा, यो हामी हजुर
खुसी लाग्यो है बाबा।
जेब्रा कता गयो?
हजुर यो च्याउ
धेरै राम्रो अहिले आज
जेब्रा
1.5 केजी छ, 1.5 केजी
यहाँ
जेब्रा खोइ
छ पकाऊ है।
आइपुगेको छौँ। योभन्दा अगाडि
ल
तपाईँको पछाडि छ कि सामान?
3-4 वर्ष कति भयो माथि
हजुर
छैन त जेब्रा चाहिँ।
बाटो खुलेपछि माथि नै ओर्लिएर हामी झरेको थियौँ मासुज्यू।
जेब्रा छ नि।
हजुर, अहिले त घरैमा होइन बाबा?
अहिले त घरैसम्म आइपुग्यो।
ए कता
जेब्रा नाना, जेब्रा हामीले ल्याइदिनौँ।
कस्तो खालको आम्मामा
यहाँ छ त।
ए हजुर,
खुसी लागेको छ एकदमै, धेरै धेरै खुसी लाग्यो।
रुजु ठिक भयो बाबा, सामान सबै आयो?
एकदम एकदम के भन्छ, एक
हजुर
मम्मी यो मम्मी
तरे बाजा भए पनि भन्छ नि, यस्तै एक
भए पनि
खानु पाइन्छ।
तरे बाजा
हजुर
मम्मी
ड्याङ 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 ड्याङ।
बाबाहरू खुसी हुनुहुन्छ आज धेरै समयपछि
हजुर
हजुरहरू
म चाहिँ दाजुलाई
आइपुगेपछि।
छोराछोरीसँग हुनु पाउँदा
तल जेठा दाजुलाई हेलो भनेर जान्छु क्या।
ए तल बाबा।
ए
जेठा दाजुलाई हेलो भनेर जान्छु।
जेठा दाजु
हजुर।
कान्छी नाना खोइ, नाना कहाँ जानुभयो?
यो टमाटर ए एप्पलहरू छ, बिस्कुट छ है।
हामीले पनि भाग्नु भयो क्या नाना त।
के भएको?
कान्छी नाना यहाँ आउनुहोस् त।
अनि यो
मम्मी हजुर चाहिँ कति वर्ष पछाडि आइपुग्नु भयो?
हजुर, म त अस्ति चैतमा आएँ, बत्ती बालेर गएको। कति भयो? चैत, वैशाख, जेठ,
ए
यो हाम्रो मम्मीले अध्यक्ष मम्मी
असार, साउन, भदौ, 4-5 महिना
ए
दिनुभएको बत्ती बाल्ने है यो चाहिँ।
भयो। बाबा पनि आएको,
ए हजुर,
अनि यहाँ पनि छ,
गुरुआमा पनि आएको, म पनि आएको,
धेरै भएको छैन रहेछ।
थुप्रै ल्याउनु भयो
धेर भएको छैन।
नपुगेमा
ए हजुर,
अहिलेसँग 4 चोटि भयो म माङतेन आएको।
खाने पनि हो खाने त है।
चारचोटि नि?
3 चोटि बत्ती बाल्यौँ होइन,
लु राम्रै छ त, सन्चो गर्नु पऱ्यो। लु
हजुर।
अनि त्यहाँमा चाहिँ यसपालि चाहिँ अब के हुने हुने अब त्यही
ए हजुर,
अनि मलाई चाहिँ चाबी दिनुहोस्
भनेर नि नानी।
ए ल खुसी लागिरहेछ नि मम्मी?
हजुर, खुसी लागिरहेछ।
तल स्टोरको अनि सबै खोल्नु पऱ्यो नि।
ल ल ल,
हजुर, रोज
अघि
हाम्रो कान्छी नाना जय प्रेम है।
राख्ने भनेर नि।
जय प्रेम भाइ।
ल बाबासँग कुरा गर्नुहोस्।
चाबी खोलेर म कटकट हेर्छु होइन। अनि म के गर्छु भने चारजना छोरी मान्छे चाहिँ पर गुरुजीको कोठामा, किनभने उनीहरूलाई चाहिँ टट्टी खान सजिलो छ त्यहाँ अलिकति होइन।
हुन्छ ल ल, सफा गरेको थियो अघि खोलेर कोठाहरू।
अनि छोरा मान्छे गोरेर बस्छ है। ल म तपाईँ यहाँ आउनुहोस् यो साइडमा।
हामी माङतिङ पुगेर खाना पकाएर पनि खाना लिँदैछौँ। खाना पकाउनु भएको छ हाम्रो माला दिदी हुनुहुन्छ, उहाँ अलिक चर्को चर्को बोल्दै भए पनि खाना मिठो पकाएर दिनुभएको छ। हाम्रो मम्मी आशा लक्ष्मी मम्मी।
हामी त खाने खानु पाएर खुसी हुँदै हामी त खाँदैछौँ।
खाँदैछौँ नानी।
ए खाना ल है, बेलुकाको खाना अलिक ढिलो भयो नि।
हजुर, मिठो गुरु हजुरको घरमा मिठो लाग्छ मलाई।
महासचिवज्यू, म खाँदैछु हजुर।
ए ल मिठो हुँदैछ बाबा।
हजुर, एकदम मिठो मिठो
बाबा
ए ल है, लु बेलुकाको अलिक ढिलो भयो नि आज हजुरहरूलाई।
भइरहेको छ हजुर। होइन, एकदम ठिक छ हजुर। यतिखेरै हो हाम्रो
ए ल, गुरु हजुरको घरमा खाना खानु पाउँदा कस्तो लागिरहेछ बाबा?
एकदमै एकदमै मिठो, एकदमै आनन्द।
ल भान्जी।
तर त्रिवेणीको हावाको साथमा एकदम मजा आइरहेको छ महाशयज्यू।
ल है बाबा मम्मीहरू, ल मिठो मानेर लिइदिनु।
हजुर हजुर।
अब हाम्रो जुद्धसिं बाबाको नेतृत्वमा आइपुग्यौँ।
हुन्छ नानी, हस्।
बाबा खाना लिँदै हुनुहुन्छ नि?
नाना त आफै उयो घरको मान्छे आफै खानु।
एकदम ठिक।
ल बाबाले पुरानो हाम्रो
पानी चाहिँ खानु।
बाजे बज्यूहरूको जस्तो पलेटी कसेर लिँदै हुनुहुन्छ।
पानी ल्याइदिनु भएको होइन?
पुरानो भएकोले बिरालो नाङ्न नसक्ने भात राखेको छु, अनि यो म खाएँ भने सबैले पनि अघाउँछ भनेर खाँदैछु।
हजुर। ए ल ल बाबा, ल
धन्यवाद।
चिसो होला होइन?
पानी
उमालेर सेलाएको हो कि तातै छ मम्मी? ए होइन,
तातो तातो
हजुरलाई लगाइदिउँ कसै हजुर
खाना थप्दै हुनुहुन्छ। म नखाने, ल नखाने,
चिसो थपेर खानु न मम्मी।
सुशीला
यतिको तातो मुन तातो
मलाई त भयो नानु सबै पुग्यो।
राम्रो खाना लिँदैछ।
भइहाल्यो।
गिलास गिलास
भाइ पनि होइन, अर्को भाइ पनि खोइ भाइ।
हे परम प्रधान परम ईश्वर, हे भगवान, हे नाथ, अनि गुरु हजुरलाई जहाँ जस्तो अवस्थामा रहनुभए पनि हामी यहीँबाट हजुरप्रति शिर नमन चढाउँदै स्मरण गर्छौँ। हे भगवान, आज हामी विशेष गरेर हाम्रो परम पूज्य परम गुरु हजुरको जो जन्म स्थानमा, घरमा, एउटा जन्मभूमिमा यहाँ हामी धेरै ठाउँबाट हाम्रो जो हेभेन्ली निर्माण पाथ नेपालको अध्यक्ष बाबा मम्मी अनि यसै गरी यसै माङतेनलाई यहाँ गुरु हजुरको जो जन्मस्थानलाई उठाउनुहुने हाम्रो आदरणीय बाबा जुद्धसिं बाबा अनि मम्मी अनि हाम्रो महासचिवज्यू अनि यसरी नै हामी सबै परिवारहरू अनि हामी साथमा जो जो आएका छौँ हामी सबै सबै यहाँ आज गुरु हजुरको जन्मभूमिमा आइपुगेका छौँ। हजुरको आशीर्वाद, हजुरको अनुग्रहको साथ हामी यहाँ सकुशल अनि सफलताको साथ हामी यहाँ आइपुगेका छौँ। हे भगवान, हजुरको आशीर्वाद, हजुरको कृपा प्रति हामी श्री नमन चढाउँदै धन्यवाद चढाउन चाहन्छौँ।
अघि हाम्रो आज कि भोलि कसैलाई थाहा छैन। सङ्घर्ष गर्नु प्रेम बाबा आमा प्रेम आफ्नो कहानी आफैले लेखिराखौँ, अमर बनी ननिप्ने तारा बनेर रहनेछौँ। जिन्दगी हाम्रो आज कि भोलि कसैलाई थाहा छैन, मेरो आमा सङ्घर्ष गर्नु प्रेम दर्शनमा।
भइरहेछ।
राम्रो देखिँदैन नि नानी, देखेन।
लगाइदिनु, लगाइदिनु। अब तपाईँहरूले पूजा गर्नुभयो।
यो खोल्नु सल
सर
अहिले त यो पस्नुपर्छ। ल हात थाप्नुहोस्।
मेरो चेली, मेरो चेलीलाई।
बाबाले
ओहो, मेरो जीवन साथी कस्तो राम्रो छ।
प्रसाद बाँड्दै हुनुहुन्छ। पूजापछि हामी बाबाले प्रसाद बाँडिरहनु भएको छ।
खानु पायो भने खुसी भएको।
बाबाले जिस्काउँदै हुनुहुन्छ मम्मीलाई।
हजुर।
अध्यक्षज्यू
उहाँ चाहिँ बाबा
उहाँ अब एलएमको के के को थाहा छैन, के के पनि सुनसरीको धेरै सल्लाहकार पनि छ।
सचिवमा निर्वाचित हुनुभएको छ।
ए हो, यसमा ल लु बधाई त्यसो भए।
हो त।
के अरे ऊ केन्द्रीय सदस्यमा केमा?
होइन, सुनसरी जिल्लाको सचिव।
सचिवमा। ल ल, हाम्रो महासचिवलाई।
हवस् बाबा।
अच्छा, अब हामीले यस्तो बोक्ने ल्याउने हाम्रो महाड्राइभरलाई, महाड्राइभरलाई ल
हस् बाबा, धन्यवाद बाबा।
लु लिउँ है त।
ल ल
मामाहरूलाई के
रमाइलो हुनुहुन्छ हाम्रो बाबा।
मामाहरूलाई।
ल टोकेन लगा है, टोकेन लगा है।
जहाँ जहाँ प्रेम पुगे त्यहाँ त्यहाँ शान्ति छ, शान्ति छ। जहाँ जहाँ प्रेम पुगे त्यहाँ छ, जहाँ जहाँ प्रेम पुगे त्यहाँ त्यहाँ शान्ति छ। रोकेर देश विदेश संसारमै प्रेमवाद फैलिँदैछ।
आज कि भोलि कसैलाई थाहा छैन, मेरा बाबा सङ्घर्ष गर्नु प्रेमवाद दर्शनमा, प्रेमवाद दर्शनमा, प्रेमवाद दर्शनमा।
संसार बचाउने धरतीको आँसु पुछ्ने, प्रेमको चाह संसार बचाउने धरतीको आँसु पुछ्ने, अबोध प्राणीको जो अबोला छन् जीवन रक्षा गर्ने, उज्यालो बाटो देखाई सबैलाई, उज्यालो बाटो देखाई सबैलाई, नयाँ युग सुरु गर्ने, नयाँ युग सुरु गर्ने, प्रेमवादी योद्धा बनेर हामी निरन्तर अघि बढ्ने, प्रेमवादी योद्धा बनेर हामी निरन्तर अघि बढौँ, आफ्नै कथा आफ्नै कहानी आफैले लेखिराखौँ, आफ्नो कथा आफ्नो कहानी आफैले लेखिराखौँ, अमर बनी ननिर्ने तारा बनेर रहनेछौँ, अमर बनी ननिर्ने तारा बनेर रहनेछौँ,
सङ्घर्ष गर्नु प्रेमवाद दर्शनमा,
आमा
प्रेमवाद दर्शनमा,
युवा
प्रेमवाद दर्शनमा।
जय
पुरा पानीले खन्याएर पुरा झकझकाएर उठाएर उठाएर यस्तो गर्यो। त्यो पनि मान्छेको शक्तिले यस्तो हुँदैन भनेर मैले त खबरदारी गरेँ। त्यो मेरो खबरदारीले आज यति बाटो बनेको छ अनि आनन्द लाग्छ। ल ल हाल्छु पूर्व दिशामा। उहाँ नभएको भए र उहाँको दर्शन मैले नबुझेको भए गुरु हजुरको के काम,
हजुर भए हो त नि हजुर, हो।
यस्तो खालको कुरा र मैले यो राखेको हुँ। तर यो चाहिँ किन फालियो, कसरी फालियो? मैले यो यो फोटो चाहिँ यिनै राखेर मेरो त्यो बेलामा यसलाई चढाउनु लागि चाहिँ मेरो यति मान्छे चाहिँ मेरो सुरुवातको मेरो मुटुको जुइनो हुन्, मुटुको जुइनो हुन् यति मान्छे। र यसले गर्दाखेरि यति ठाउँमा आएको छौँ र यहाँ महागुरु फाल्नु त थियो यसरी राखेको, तर त्यस्तो भयो। तर उहाँको दर्शन मैले नबुझेर म बाटो नलगेको भए गुरुहरू पनि अलमल्लै हुन्थ्यो।
अब हामी यहाँ माङतेनको मकैको यो खोले भन्छ, खोले
कस्तो राम्रो छ
जाउलो जाउलो
बाँड्दै हुनुहुन्छ उहाँले,
जाउलो।
हाम्रो कान्छी नाना र ज्वाइँ त
दिदीले। कसरी पकाउनु भयो हजुर?
यो चाहिँ पुरा पानी हाल्ने हो, चेप्ला धोएर लगाउने अनि पकाउने।
निकै धनी छ नि, यत्रो मकै छ।
अनि पाके पछाडि चाहिँ अनि मैले चाहिँ थोरै तेल हालेर ज्वानो मात्रै पड्काएको छु होइन,
यति मात्रै माथि ल ल, तर पनि त्यत्रो ठुल्ठुलो घोगा फलेको छ,
हजुर।
त्यति नै सिम्पल सादा छ ल।
कस्तो राम्रो।
ए हो।
हजुर,
ए यसलाई के भन्छ खासमा?
यसलाई चाहिँ जाउलो, स्पेसल मकैको जाउलो।
ल वाइ वाइ कसले मन पर्छ?
मकैको हो।
हजुर
मन पर्दैन त लाएर खानु नि,
कति टाइममा पाकिसक्छ यो?
हजुर पनि टेस्ट।
कतिले मन पराउँदैनन्।
यो चाहिँ अब यो भाँडामा पकाएको भएको कारणले गर्दाखेरि 1 घन्टा जस्तो हामीले पकाएको हो आगोमा, नत्र भने त अब सिठी लगायो भने त 2-3 सिठीमा लगाउने हो, सिठी हाल्ने हो अनि त्यति पछाडि बनाएर खाने, त्यस्तो टाइम लाग्दैन।
फुली लिनु पाँच बाटो
ए हो।
हजुर ल हजुर टेस्ट गर्नुहोस् अनि यसको के हजुरलाई होइन कस्तो लाग्छ यसको एन्सर फेरि पाउँ है त।
ओके।
कसै लाउने
हजुर
हजुर, डल्ले भाँडामा पकाइँदो रहेछ।
खान्छ नि कुरकुर।
हजुर, माङतेनमा त डल्ले भाँडा हो नि त, माङको घर हो नि त, अनि माङको घरमा चाहिँ यो यस्तै भाँडामा पकाउनुपर्छ।
ए हो। ए हजुर। ल, आज पक्कै पनि यो माङतेनमा आएर हामीले
दामी छ। को कोलाई पुग्यो
यो नास्ताको रूपमा चाहिँ यो गाउँघरमा चाहिँ खोले भनेर चिन्छौँ हामी। खोले
नाना? तपाईँलाई पनि पकाइदिउँ
खाँदै हुनुहुन्छ हाम्रो कान्छी नाना।
म त भयो अहिले भयो।
ल धेरै दिनु
गाउँ हामी हेर्न सक्छौँ, रमाइलो छ।
यो मम्मीको पनि दिनु।
तल सप्तकोशी बगेको छ, त्रिवेणी।
कसो ए यो यस्तो कुरकुर खाने।
को लागि एकदम लाभ हुन्छ, त्यसले एकदम फाइदा छ हजुर। यो हामीले यो खायो, यो सधैँ भनौँ सुरुदेखि अरू चामलको भात नखाने हो भने ग्यास्ट्रिकहरू सुगरहरू आउँदैन।
हजुर आउँदैन बाबा।
यो त हाम्रो त पुरानो खाना हाम्रो पुर्खाहरूको।
हजुर
हजुर
बाबा यो के हो पो नास्ताको रूपमा लिँदै हुनुहुन्छ बाबा?
यो उसको नाम चाहिँ कतिले चाहिँ खोले भनेर बुझ्छन्, तर हाम्रो भाषामा त पहिला के लेखेर भने चाहिँ नक्ती भन्छ।
नक्ती?
नक्ती भनेको चाहिँ दाँतै नहुने, भर्खर बामे सर्ने नानीलाई पनि हुने र दाँतै नहुने वृद्धलाई पनि हुने खाना हाम्रो यो एउटा यो राष्ट्रिय खाना भनौँ न।
ल है दाइ लानु। हजुर।
यो पक्का चाहिँ वास्तविकमा जुन बेला हामीले चाहिँ बिमार लाग्छ, बिमारी भएको बेला चाहिँ ए लु खोले पाको खोले पाको भनेर खोले खुवाऊ भनेर चाहिँ भन्छ भने यो चाहिँ मैले के गर्नु खोजेको भने त्यो बिमारी हुँदा खोले खान्छ भने हामी सन्चो हुँदाखेरि चाहिँ खोले खाएर खोलेको टेस्ट चाहिँ जीवनमा राख्नुपर्छ र हाम्रो शरीरलाई चाहिँ एकदम स्वास्थ्य असल बनाउनुपर्छ भन्ने मेरो कुराले गर्दा खोलेको मैले सधैँभरि म कुरा गर्छु।
ए
र जे होस् यसलाई जाउलो पनि भनिन्छ, सुप पनि भनिन्छ, अब यसलाई जसरी भने पनि तर काम चाहिँ सबै एउटै गर्छ। यो चाहिँ हामी दाँत नहुने नानी बामे सर्नेले पनि खाएपछि यो पकाएको पानीले उसको शरीर राम्रो बनाउँछ र उसलाई पनि हुन्छ भने वृद्ध पक्का के अरे वृद्धलाई पनि यसले असर गर्छ।
ए
र यो पानी पाकेको र यो सबै कुरा भएकोले गर्दा हाम्रो मिसिनले यसलाई पेल्नु सजिलो हुने कारणले हाम्रो यो चाहिँ दबाईको रूप पनि हो।
हो हो, हाम्रो प्रेमवादीहरूको भान्सामा सधैँ पाक्छ नि बाबा यो।
एकदम यो एकदम एकदम मैले यही माङतेनमा मैले खोले पकाउ भनेर युवा युवतीलाई मैले चाहिँ निर्देशन दिएर मैले चाहिँ बानी पनि पारेको छु र कति ठाउँमा अहिले कुरा पनि भइरहेछ, चलि पनि रहेछ। र यो खोले खाँदा चाहिँ यो खोले भन्ने चाहिँ मलाई अघाएर पनि रातिको 12 बजी सपनामै उठेर लु खाऊ भन्यो भने एक गाँस चाहिँ म खान्छु।
ओ ल ल
त्यत्तिको महत्त्वपूर्ण छ यो र यसले चाहिँ हाम्रो स्वास्थ्यलाई असल बनाउँछ भनेर चाहिँ मैले बुझेको छु।
ल
र जस्तै जहिले पनि रोगी बिमारीलाई खोले खुवाउनु भनेर चाहिँ भनेपछि अब
ए
अहिले ढाडहरू उम्रेर हड्डीहरू सबै उ भएछ।
उसले सन्च हुँदा उसले जिब्रोमा स्वाद छ, उसले बानी परेको भए त्यो बिमारी भएको पनि एक दुई काँस खान्छ, तर उसलाई चाहिँ बानी परेको छैन भने उसले खोले भन्नु साथ अर्को बिमार उसलाई थपिन्छ र त्यो बिमार नथपियोस् भनेर चाहिँ अहिले युवा युवतीलाई भारी बोकाएर काम गराएर खोले खानै पर्छ भन्ने कुरा चाहिँ मेरो यसैलाई चाहिँ राखेको छु।
नानी लिनु
हजुर। ल बाबा, हस् लिइदिनुहोस् बाबा, मिठो छ नि बाबा?
धन्यवाद।
ओके
यो हाम्रो कान्छी नाना र ज्वाइँको पौरो खाइयो।
ल ए बाबा।
कहाँको कहिले छर्नुभयो, कहिले मकै गोट्नुभयो, कहिले ल्याउनु भयो, अनि कहिले पिस्नुभयो, अनि फेरि पकाएर खुवाउनु भयो भने कति परिश्रम छ त नि।
हजुर हो नि त, पक्का।
हो त नि।
धन्यवाद कान्छी नानालाई,
हजुर
हजुर।
ज्वाइँलाई सलाम छ।
ज्वाइँलाई पनि धन्यवाद दिनु पर्यो नि त।
हो नि, सलाम, धन्यवाद सलाम छ।
धन्यवाद सलाम।
मिठो छ बाबा,
जोत्यो नि त बिचरा।
हजुर एकदम मिठो हजुर।
मिठो छ।
यो त हाम्रो त बिराम अघि नै उहाँले भन्नुभयो, खाना खानु नसक्ने, खाना खानु रोकिने बिरामीलाई योबाट चाहिँ खोले खुवाएर एउटा प्राणको रूपमा उठाइन्छ उहाँलाई।
ए हजुर। हो ल
हजुर
ओके। मम्मी कस्तो छ बाबा?
हजुर, एकदम मिठो चखिलो। अनि यो मैले त यस्तो मकैको चेख्लाको त खोले खाएको थिइनँ, थाहा पनि थिएन।
हजुर
यहाँ आएर खाँदा एकदमै मिठो राम्रो लाग्यो।
मिठो लाग्यो नि?
मिठो लाग्यो एकदमै।
ए ल मम्मी
हो, हाम्रो दाजुले भन्नु
हजुर नानी, राम्रो लाग्यो नानी, मिठो लाग्छ।
हजुरलाई कस्तो छ लाग्यो खोले?
म घरमा पनि खाने, यहाँ पनि खाने।
खोले खाँदै हुनुहुन्छ? सधैँ खानुहुन्छ? ए ल ल ए ल।
भ्याउँदा त सधैँ नि कसले पकाऊ भन्छ,
हाम्रो कान्छी नानाले पकाएर बाँड्दै हुनुहुन्छ।
पुग्छ नाना मलाई।
मलाई पनि पुग्यो।
हाम्रो कान्छी नानालाई धेरै धन्यवाद।
अलिकति मम्मी लगाइदिन्छु है। हुन्छ बाबा,
हो त नि, कहिले छर्नु हो, कहिले गोड्नु हो, कहिले पकाई खोली
लु त यति
अलिकति मम्मीलाई दिन्छु है।
गरेर भयो।
हजुरले पनि लिउँ हजुर। अब
हवस्।
खोले खाँदा चाहिँ जिब्रो चाहिँ खुब रिसाउँछ, दिस मलाई खोले भनेर जिब्रो रिसाउँछ। भित्र हाम्रो मिसिन चाहिँ तैँले त राम्रो पकाइछ, स्याबास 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 तँलाई भनेर चाहिँ यस्तो थप्पडी मार्नुहुन्छ क्या भित्र। मिसिन चाहिँ कस्तो खुसी हुन्छ, उसलाई पेल्नु सजिलो हुन्छ, मिठो हुन्छ, अनि बिस्तारै पेल्छ।
भित्र चाहिँ हजुर
जिब्रो चाहिँ नाथे खोले खुवाइस भनेर चाहिँ जिब्रो चाहिँ रुन्छ।
खोर्सानी खानु
हजुर माथि चाहिँ
र अब अगाडि पनि बढ्दैछ
ढिटोमा पनि भनेर दिन्थेँ नानी, उता
बढ्दैछ हो,
होइन, अगाडि बढेछ भने फेरि शान्ति बढ्यो, पावर चाहिँ यहाँ ल्यायो,
दुध जानेर
आयो दाहिनेमा छ।
दाहिनेमा छ, हातमा छ नि काम त, तर मुटु कहाँ छ?
हो हो छ
यहाँ छ नि। र यो कुरा हिँडाउँदैछ।
हो
र यो चाहिँ इमान सिंह च्याम्जुङ र महागुरु फाङ्गको चाहिँ यहाँ जुवारी परेको थियो।
ऊ हुन्छ लान्छ नि यहाँ खटेर।
परेको छ हो एकदम हो।
र मैले देखेको त होइन, मैले खोज्दै जाँदा मैले पाएँ र खोजेर पाएँ।
पाउनुभयो, खोज्नुभयो, पाउनुभयो। हजुर हजुर
र इमान सिंह च्याम्जुङ र महागुरु फाङ्गको यसमा चाहिँ जुवारी थियो, जुवारी थियो।
हो यो हजुर हो
र पछि उसले चाहिँ महागुरु फाङ्गलाई समर्थन गर्यो।
गर्यो,
र फेरि मर्ने बेला चाहिँ उसको यात्रीहरूले चाहिँ उसको के अरे जयमसीले चाहिँ क्रिस्चियनमा को कुरा गरेर उसलाई चाहिँ दबायो मरेको बेला, अथवा उसको अन्तिम संस्कार चाहिँ क्रिस्चियनबाट गर्यो।
दबायो। हजुर एकदम त्यसो नि हो, होइन राम्रो हो त्यो।
र यो कुरा मैले थोपा बुझेको छु। र यसको इतिहास चाहिँ मैले अब लन्डनमा गएर खोज्ने होला छु, पाउँछु
आज म लिउँ है नानी,
ल हजुर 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 एकदमै हजुर हजुरले गर त
पाउँदिनँ है, पाउँछु पाउँदिनँ। अब त्यो तर इङ्ग्लिसमा लेखिएको छ, इङ्ग्लिसमा लेखिएको छ।
इङ्ग्लिसमा छ होला, छ होला।
ब्रिटिसले चाहिँ पहिला जापानले चाहिँ अशान्ति खालको लडाइँ गरेर चाहिँ संसार त लियो त अनि, तर एकछिनको लडाइँ मात्रै भयो होइन।
हो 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 हो
किन भन्दा उसले बढी नै के अरे लापरवाही गर्यो, पाप गर्यो।
पाप गर्यो, पाप गर्यो, पाप पनि गर्यो।
अनि नानीले माथि अस्ताक फालेर चाहिँ तल बेनेट फालेर मार्नु त, तर त्यसलाई चाहिँ ब्रिटिसले के गर्यो, उल्टो गर्यो।
हो हो त, हो नि, हो
त्यो गरिब गुर्बो त्यस्तोलाई चाहिँ उनीहरूले चाहिँ राम्रो राख्यो। अनि लेफ्ट राइट लेफ्ट राइट गरेपछि लेफ्टमा शान्ति छ, मुटुमा, मुटु त लेफ्टमा छ नि त, लेफ्ट भने चाहिँ लेफ्ट हुन सक्छ, यो अगाडि बढ्यो, दाहिने हात चाहिँ के हो, पावर गयो, पावर छ, शक्ति छ नि यसमा।
हो लेफ्टमा छ, लेफ्टमा छ। दाहिने हात शक्तिको, शक्तिको। हजुर हजुर
अनि यसले चाहिँ यो त, अनि फेरि यसमा आगो छ नि, यसमा आगो छ, फेरि शान्ति छ नि, शान्ति अगाडि बढायो।
हो हजुर हजुर शान्ति अगाडि बढायो, एकदमै राम्रो, धेरै
यो चाहिँ महागुरु फान्द्रा र के अरे इमानसिंह चाम्जोको जुवारी मैले बुझेँ र ब्रिटिसले चाहिँ ब्रिटिसको चाहिँ जे पनि राम्रो छ, विदाउट एडमिनिस्ट्रेसन विदाउट नथिङ, होइन?
हजुर, नथिङ। हजुर हजुर,
एडमिनिस्ट्रेसन बिना केही पनि हुँदैन भनेर चाहिँ यही हो। एडमिनिस्ट्रेसन भनेको नै यही हो।
हो त अनि, हो,
र अहिले मैले त्यहाँ गएर खोले खुवाउने पनि सिकाएको कारण चाहिँ यही हो।
खुट्टा दुखेर हो कि भित्र अब के खराब भएर हो कि
एकदम राम्रो हजुर, एकदम राम्रो, असल लागेको छ।
अनि जे पनि काम गरेर गर्नु है भनेको नै यही हो।
हजुर, हो
मेरो त्यो ब्रिटिसको एउटा मेरो अनुभव लिएर आएको छु नि त,
तपाईँ यस्तो मेरो
हो नि, हो
होइन?
गाँठो
हामीले दिएका छौँ नि त
नि, हो नि, हजुर हजुर।
सुन्ने यता हातमा यो धेरै सुनिन्छ, दुख्ने चाहिँ सुनिन्छ।
भनेर यो कुरा हो। र यो एउटा भन्दा त त्यस्तो छ, तर यो पक्का कुरा है, व्यवहारमा आउनु पर्ने
यो त आउनुपर्ने साँचो कुरा व्यवहारमा उत्रेर अगाडि बढाउनु पर्ने पो त यो त समाजमा।
उत्रेन भने कहिले हुनेवाला छैन।
हजुर,
र संसार चाहिँ ब्रिटिसले त्यसै खाएको होइन, शान्ति बनाएर खाएको हो, खुसी बनाएर
हो, खुसी बनाएर, खुसी बनाएर, शान्ति बनाएर, अनि उसले खाए पछि मात्रै थाहा पायो खुवाइमा के अरे दिनेले, आहा यो मान्छे त यस्तो रहेछ भनेर, लु हजुर चाहिँ अब यहाँबाट पाली बक्सियोस्, हजुर गइबक्सियोस्, हामी आफै गर्छौँ दुःख सुख भन्नु सुरु गरे।
बनायो। हो हो, यो कुरै कुरामा कुरा पनि गरिपठाएको है त।
हजुर, हो। त पहिला त ब्रिटिसले त संसारै लिएको हो नि त।
ल लिएको हो,
पछि पो उसले एक के अरे हट्दै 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 के अरे इन्डियाबाट गान्धीले उहाँलाई सम्मानको साथमा निकाल्यो।
निकाल्यो
अनि त्यसो हुँदै हुँदै अहिले आफ्नै देशमा गएर उहाँ रहनु भएको
आफ्नै ठाउँमा। तर सम्पत्ति त उसको धेरै छ।
छ नि।
अब
दिमाग पनि हो, सम्पत्ति पनि हो, दिमाग पनि हो।
उसको टर्न अफ लन्डन भन्ने ठाउँमा पुलले, अब हजुर थाहा छ नि त, पुलले यस्तो छ ठर्लक्क हुन्छ, पानी जहाँ जान्छ, त्यो खतरा भयो भने त्यो पुल ठाडो हुन्छ।
हजुर,
त्यसको उतापट्टि चाहिँ 7 तला मुनि सुन चाँदी हिरा मोती हेर्नु सकिँदैन, उसको टकले आँखा बन्द हुन्छ।
हो हो, एकदमै।
अब यो चाहिँ मैले के अरे 2028 सालमा त्यहाँ पुगेको थिएँ र त्यो सबै डुल्नु पनि घुम्नु पाएको थिएँ भने त्यहाँको हामी ड्युटी पनि गऱ्यौँ ड्युटी गऱ्यौँ भने चाहिँ 7 तला मुनि छ, हेर्नु सकिँदैन।
हजुर, गऱ्यौँ ड्युटी, मैले पनि गरेको छु त्यहाँ। हजुर हजुर,
अब सुन चाहिँ कसरी राखेको छ त भन्दा त हाम्रो घर बनाउँदाखेरि थाक लगाएको के अरे इँटा जस्तो त्यहाँ चाहिँ थाक लगाएको छ पुरा डाम डाम, त्यो त्यत्रै साइजको इँटा जत्रै साइजको सुनको ढिका चाहिँ गाह्रो लगाएको छ, टाक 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 गाह्रो लगाएको छ। अब त्यो छुयो भने अघि नै मिसिनले सबै देख्छ, सबै को को हिँड्दैछ सबै गन्ती देखिन्छ।
हो त, हजुर, हो, राखेको छ, हो,
त्यस्तो खालको सेक्युरिटी राखेको छ। अब उसको पाउन्ड ठुलो छ, पाउन्ड बेच्दै खाँदै गर्छ। उसकोमा कोला फल्दैन अथवा कोला भने केरा फल्दैन, तर केराको कति उसको दबाईको कुरा लेखेको छ, उसको एजुकेसन कस्तो राम्रो छ।
फल्दैन, हो। साँच्ची बेलायतमा केरा छैन, केरा फल्दैन।
अब भोटमास फल्दैन उसको देशमा, उसको भोटोमा एकजना व्यक्तिले भोटोमा नखाएर उसको दिन चाहिँ किन जाँदैन, दिनै जाँदैन।
हो हो,
कि बिहान खाएकै हुनुहुन्छ कि त लन्चमा खाएकै हुन्छ। किन त भन्छ भोटोमासमा चाहिँ 45 प्रोटिन भएकोले गर्दा मिठो छ र एकदम भएको हुनाले उनले चाहिँ बिहान ब्रेकफास्टमा यति खाएकै हुन्छ अथवा लन्चमा यति खाएकै हुन्छ।
हजुर, हो, हजुर हजुर, खाएकै हुन्छ, हजुर,
अब केरा कोला पो एउटा टुक्रा त खाएकै हुन्छ।
खाएकै हुन्छ।
हामी चाहिँ त्यस्ता केरा ल त्यस्ता भोटोमा होइन, अनि आउँछ हामी चाहिँ उता 3 पानातिर त लम्किने यस्तो
हो त, हो। के आउँछ कि आउँदैन उताबाट?
ल। अब होइन चैत वैशाखमा थोर भए चैत वैशाखमा हुन्छ, तर चैत वैशाखमा के हुन्छ त भन्दा चाहिँ सबै क्याक्र्याक्क क्याक्र्याक्क भएको मरेको मात्रै झारपात देखिन्छ क्या।
हजुर, हो,
त्यो त मन चाहिँ छ्याङ्ग चाहिँ हुँदैन, तर हिमाल हेर्नु चाहिँ फेरि यहाँबाट देखिन्छ।
हजुर हजुर हजुर, देखिन्छ, कुम्भकर्ण देखिन्छ होइन हजुर?
यो देब्रो फर्केको छ अनि अब ठ्याक्कै के अरे कुम्भकर्ण देखिन्छ।
हजुर हजुर
हामी झापाबाट गुरुहजुरको जन्मस्थान माङतेन आइपुगेका छौँ र हामी
5 कोसी भएको यहाँ हो। सुनकोशी, भोटेकोशी, दुधकोशी यता भयो।
गाडी यहाँसम्म मात्रै, अब यहाँबाट अलिकति हिँड्नुपर्छ।
तापकोशी पनि तापकोशी
त्यहाँ देखिरहेको ठाउँ चाहिँ माङतेन हो।
भन्नु दुधकोशी र भोटेकोशी एउटै हो है फेरि।
हजुर हजुर
सुनकोशी, दुधकोशी, भोटेकोशी र त्यो तापकोशी, तापकोशी भन्छ नि त, त्यसलाई गाडालाई गलाएर आएको।
त्रिवेणी तल देखिन्छ, पारी धनकुटा।
अब यो चाहिँ कुरा चाहिँ पहिला मैले के अरे अलिकति बुझेको चाहिँ
लक्ष्मी मम्मी माङतेनमा हिँड्दै हुनुहुन्छ।
यो कुरामा आउँदाखेरि चाहिँ
हेर्नै सक्दैन नानी।
सकिएन नि।
सत्ययुगमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण छुटेको थिएन अरे।
त्यही हो।
भनौँ पूर्वबाट पनि पश्चिम पानी बग्ने, उत्तरबाट दक्षिण पनि बग्ने, दक्षिणबाट उत्तर पनि बग्ने।
माङतेनमा घुम्दै हुनुहुन्छ उहाँहरू।
सेवाङमी जय प्रेम जय प्रेम।
जय प्रेम।
आज विक्रम सम्वत 2080 साल भदौ 16 गते हामी हिजो 15 गते धरान सुनसरी र झापाबाट हामी महासचिव र हाम्रो ड्राइभर गुरुजी उताबाट आउनुभयो र उहाँले पिकअप गरेर मेरो निवासबाट हिजो यो माङतेनमा गुरुजुरको पवित्र जन्मभूमिमा आइपुगेका छौँ। र यहाँलाई हिजोको कुरा आज यहाँलाई म स्वागत भन्न चाहन्छु। र माङतेनको कुरा अब एउटा यो माङतेन भनेको चाहिँ संसारमा एउटा छ। प्रेमवाद सुरुवात गर्ने यही माङतेन हो। र त्यो कारणले यो माङतेनको केही कुरा लिनु र केही कुरा भन्नु मलाई महासचिवज्यूले केही कुरा मलाई आग्रह गर्नुभएको थियो र त्यो विषयमा हिजो हामी आएको छौँ। र हाम्रो साथमा हाम्रो केन्द्रीय अध्यक्ष बाबा र हाम्रो केन्द्रीय अध्यक्ष मम्मी र मेरो जीवन साथी आशा चिराई र महासचिव यादवज्यू र हाम्रो युवा नेपाल अध्यक्ष र हाम्रो सबैलाई हामी सेवा पुर्याउने हाम्रो ड्राइभर गुरुजी। र हामी आज यो माङतेनमा आज 16 गते भदौ 16 गतेको दिन हामी एउटा मेरो आफ्नो प्रस्ताव यहाँलाई मैले पेस गर्नु लागेको छु। र हामी सबै हामी एक हुनुपर्छ। र मेरो बुझाइ र मेरो खेपाई र मेरो भोगाइमा चाहिँ हेभेनली पाथ अथवा प्रेमवाद अथवा स्वर्गीय मार्गको पिन पोइन्ट भनेको चाहिँ यही माङतेन हो। पिन पोइन्ट भनेको चाहिँ माङतेन हो। यो माङतेनले मैले चाहिँ केही त्यो बेलादेखि नै मैले केही गर्नु पर्छ भनेर मैले चाहिँ मनमा चाहिँ उठेको हुँ। तर केही तलमाथि केही केही नहुँदाखेरि अलिकति धेरै ढिला भएको हुँ र पनि ढिला भए पनि जे जसोले भए पनि यति गरेका छौँ र हामी सबै कुरा आउँदैछौँ। र आज यो ठाउँको थोरभाव कहाँ कहाँ के के हो भनेर चाहिँ यहाँलाई बताउने जाँदैछु। र जो यो ठाउँ पहिला सुरुवातमा अर्कै थियो भने अहिले अर्कै भएको छ। र यो चाहिँ चिउरी डाँडा भनेर मैले राखेको छु। मेरो युवा र युवती मेरो छोराछोरीलाई म यहाँ डाँडामा थुपार्थेँ र मैले भारी पनि बोकाएँ, यति यति गरेँ, ढुङ्गा पनि बोकाएँ, सबै कुरा गराएँ र अहिले यतिसम्म आएको छौँ। र बाटो पनि थोरभाव केही केही गरेर बाटो पनि लिएको छौँ। र हामी सबै कुरो बनाएर हामी यसो सानो भवन अथवा भवन बनाएर हाम्रो पानी लिएको छौँ, त्यही दुःख सुख बस्न लागि छ भने अब यसलाई चाहिँ सबैले कुरा बुझेर हामी एक भएर हामी असल बनाउनु पर्छ। र माङतेन भनेको चाहिँ संसारले मान्ने माङतेन हो। नेपालको केन्द्रलाई संसारले मान्दैन, नेपालको अहिलेको हेडक्वार्टरलाई संसारले मान्दैन। यो चाहिँ मेरो आफ्नो विरोध चाहिँ होइन, मेरो प्रस्ताव तपाईँहरूलाई हो। माङतेन चाहिँ संसारले मान्छ अनि माङतेनले भनेको चाहिँ के अरे नेपालको केन्द्र पनि मान्नुपर्छ, नेपालको केन्द्रले भनेको पनि माङतेनले मान्नुपर्छ। र यो माङतेन चाहिँ मेरो त्यस्तो खालको मेरो सुरुवातदेखिको मेरो भित्रिया आएको कुरा हो। र संसारको हेडक्वार्टर थुप्रो छ भने माङतेन चाहिँ एउटा मात्रै छ संसारमा। अनि प्रेम त उहिलेदेखि नै थियो नि त, किन त्यसलाई प्रेमवादको कुरा फुकाउन सकेन त, किन ल्याउन सकेन त भन्ने कुरामा चाहिँ गुरु हजुरले सबै कुरा उदाहरण तरिकाले हामी सिकाउनु भएको छ, हामी देखाउनु भएको छ। र त्यो प्रेमवादको पिन पोइन्ट अथवा केन्द्रबिन्दु भनेको चाहिँ यही ठाउँ हो। र यो ठाउँमा आज हामी उभिएका छौँ। र अब अर्को अब यो उता फर्कौँ, अब उता फर्कौँ,
ल बाबा।
उता फर्क्यौँ हामी।
त्यहाँ 7वटा कोसी छ।
सातवटा कोसी।
अनि 7वटा कोसी छ। यो बायाँपट्टिको दुध कोसी, तापा कोसी, भोटे कोसी अनि सुन कोसी र बिचको अरुण भरुण अनि यता दाहिनेको चाहिँ तम्बुर भएर 7 कोसी आएको छ भने यो 7 कोसीको शिरमा हामी महागुरु हाम्रो गुरु हजुरको जन्म पवित्र जन्मभूमि भएको छ। र त्यहाँको कुराले गर्दा र त्यहाँको पानीको के अरे एउटा हावाले ल्याएको शक्ति छ। यो तिनवटा कोसीमा के के छ त भन्दा चाहिँ जति पनि माथि सगरमाथाको टुप्पादेखि बगेको पानी पनि यहीँ छ, कुम्भकर्णको तलाउमा जमेको पानी पनि बढी भएर पोखिएर फेरि ती झरेको छ र जति पनि हिमालहरू भएको ठाउँको पवित्र पोखरीको पानी पुरा भरिएर यो कोसीमा आएको छ र त्यसैको आएको कारणले हामीले सबै कुरा शक्ति पाएको छौँ भन्ने लाग्दछ। र त्यही कारणले हामी सुरुवातदेखि हामी पहिला पनि किराँतीले पानी चढाउँथ्यौँ र अहिले पनि गुरुजीले पानी चढाउने सिकाउनुहुन्छ र यो हाम्रो उत्तम ठाउँ र उच्चमा आएको छौँ। ल यो भयो भने अब यतातिर फेरि घुमौँ। यता मैले बुझेको चाहिँ फर्मा तपाईँहरूले भन्नुपर्ने हुन्छ। यो अलिकति यहाँ सिबल देखिन्छ। त्यो एउटा गुरुजुरको पहिला ध्यान तपस्यामा उहाँ एक्लै हुनुहुन्थ्यो, सानो बच्चादेखि एक्लै हुनुहुन्थ्यो, कसैले उहाँलाई चाहिँ समर्थन गरेको थिएन। तर उहाँले चाहिँ त्यही बेलामा उहाँको कति कुरा कति कुरा नमिलेर उहाँले म त सुसाइड गर्छु भनेर त त्यो सिमलमा चढ्नुभएको थियो र सिमलदेखि चढेर हाम फाल्नुभयो। अनि तल कोसीमा पनि उहाँले वारपार गरेर कोसीमा पनि हाम फाल्नुभयो, तर कहिले सुसाइड हुन सकेन। र उहाँहरू फेरि सिमलको कुरामा के अरे उहाँले झर्नुभयो, कति घन्टा फेरि उठेर घर आउनुभयो, कोसीमा हाम फाल्नुभयो, कति घन्टामा पारी पुग्नुभयो, मुढा जस्तै हुनुभयो, फर्केर घरमा आउनुभयो भनेर चाहिँ उहाँले दुःख कहनुहुन्थ्यो मलाई। र अर्को चाहिँ म 2000 ईस्वी सम्वत 2015मा हङकङ गएँ। अनि 16, 17को बेलामा ईस्वी सम्वत 17मा हङकङमा गुरुजीले मलाई त्यहाँको यात्रीहरूलाई सुनाइदिनुहोस् बाबा भनेर भन्नुभयो। म हाम फालेको सिबल तपाईँले थाहा छ नि बाबा भन्नुभयो। थाहा छ मैले भने। अनि बताइदिनुहोस् भन्नुभयो। अनि त्यो चिउरी डाँडादेखि मुनि छ। अनि त्यो सुसाइड गर्नु जानुभएको गुरु हजुर अरे, तर धाम फाल्नुभयो अरे। उहाँले गुरुले भनेको म देखेको होइन। र उहाँ कति घन्टा बस्नुभयो, उहाँ मर्नु भएन, सुसाइड भएन। अनि भएर चाहिँ अनि हँस्यौली कुरा पनि गर्नुभएको थियो गुरुजीले मलाई, त्यही सुनाउँछु भनेर सुनाएँ। के सुनाएको भन्दा दालबारी थियो अरे। अनि भएर त मर्नु भएन, सुसाइड भएन, अनि धरे दाल भोक लागेर दाल टिपेर दाल खाँदा खाँदा घरमा आयो भनेर पनि मलाई सुनाउनुहुन्थ्यो। र एउटा गुरुजीले त्यो पनि मलाई त्यो सुनाउनु भएको थियो भने यो हरेक कालको यहाँ ठाउँ छ, सबै कुरा छ भने अब यो परभित्र छ। गुरुजीले तिनजना बाबालाई गुरुजुरले विश्व शान्तिको कुरा गर्नुभएको थियो। त्यो ठाउँ पनि मैले देखेको छु, मैले त्यो बनाउनु पर्ने छ। त्यहाँ चाहिँ गुरु हजुर चाहिँ विश्व शान्तिको कुरा गर्ने, अनि साइला दाजु चाहिँ गुरु हजुरको सचिव अथवा के अरे त्यो सबै कुरा बोलिदिने गरिदिने चाहिँ सचिव काम गर्नुभयो। 5 जनाले सुरुवात गर्नुभएको थियो यो ठाउँमा। त्यस्तो हुँदै हुँदै आएर अब अहिले गुरु हजुरको यो पिन पोइन्ट यो माङतेनबाट हामी संसार पुगेका छौँ। अहिले यति गरौँ, फेरि अर्को ठाउँमा त्यहाँ जाउँ है त। अब सेवाङमी जय प्रेम।
हवस् बाबा। यो चाहिँ गुरु सिम्बलको रूप। गुरु हजुरले एक बालककालमा चाहिँ हाम फाल्नुभएको रूप हो, अझैसम्म छ। र यो सप्तकोशी लुङसुराङ तल देखिरहेको छ। यहाँ पनि कति उहाँले बाल्यकाल जीवन बिताउनु भयो र
हजुर।
ध्यान तपस्या गर्नुभयो।
बुझेको छैन, अर्थ बुझेको छैन। यसकै उच्चले गर्दा नेपालको नाम आएको छ र यो उच्चबाट संसारलाई पुगेको छ।
यो सप्तकोशी नदीमा सातवटा कोशीहरू मिसिने त्रिवेणी हो।
यहाँ बगेर सबै ठाउँ पुगेको छ।
र यसरी माङतेनको गाउँ यसरी हामी हेर्न सक्छौँ।
र मैले यो कथा सुने, यो कुरा बुझेँ र मेरो भित्रबाट चारपाटी हिमाल बनाएर अनि टोपी लगाउँथ्यो।
टोपीको विषयमा भन्दै हुनुहुन्थ्यो।
चारपाटी हिमाल बनाएर अनि म चाहिँ टोपी लाउँथ्यो बाजेहरूले, चुच्चो टोपी लाउँथ्यो।
तिमीले त्यहाँबाट भनेको ठिकै चुरी रहेछ नि त है नानी।
अनि किन त भन्दा चाहिँ चारपट्टि हिमाल चाहिँ नेपालमा मात्रै छ क्या, संसारमा चारपट्टि हिमाल छैन र संसार उच्च पनि नेपाल हो।
म त यादै पो गरेको छुइनँ।
हजुर
र त्यो कारणले अहिले चाहिँ मैले सबै अर्थ बुझेँ। अर्थ बुझेर मैले चाहिँ यो भनेको चाहिँ कुम्भकर्ण हो, यो भनेको चाहिँ सगरमाथा हो।
हजुर एकदम हजुर
अब अहिले गुरुजीले त्यो टोपी लगाइरहनु भएको छ, उहाँको मुकुट त्यही सबै त्यही हो। चुच्चो भनेको संसारको उच्च शिखर हो अनि यो
हो
पछाडि नेप्राको
भनेको कुम्भकर्णको शक्ति हो र यसमा छ।
हो
र मैले अहिले जति पनि मेरो साथीहरूलाई मेरो मनले खाएकोलाई भन्छु पनि, यस्तो लगाऊ, यो चाहिँ कुम्भ के अरे हो, यो चाहिँ कुम्भकर्ण हो। कुम्भकर्ण त्यस्तो हिमालमा पनि त्यस्तो खालको पोखरी छ, तर म पुगेको त होइन, तर सबैले ज्ञानीजनहरूले भनेका छन्।
हो नि, हो
र कुम्भकर्णमा चढ्नु सकिँदैन। कुम्भकर्णमा जाँदा चाहिँ चढ्नु जाँदा 11जना मान्छेहरू, संसारको 11जना मान्छेहरू मरे। किन त कुम्भकर्ण चाहिँ यस्तो छ, जाँदा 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 यस्तो भयो, यहाँ पुगेपछि तुन्द्रुको ढुन्ड्रो, यहाँ चाहिँ पोखरी छ, त्यसको माथि चाहिँ सगरमाथा छ
हो
र यो सगरमाथा हो, यो कुम्भकर्ण हो। ल,
हजुर एकदम हजुर एकदम। त्यहाँ कुम्भकर्णमा जानु नसकेको कारण।
यो ठाउँ 2055 सालमा गुरु हजुरको बाबाले पहिला सानो दुई हजार के अरे गुरु हजुर सानो हुँदा 6 वर्षको हुँदा उमेरको हुँदाखेरि चाहिँ के अरे कम्पार्टमेन्ट हुँदै हुँदै यो बाटो थियो, त्यति बेला सानो बाटो थियो, यो बाटो भएर चाहिँ यहाँ आएर कम्पार्टमेन्ट बेसरी कम्पार्टमेन्ट भएर कम्पार्टमेन्ट रोकिएको थियो अरे।
आफै गयो हौ ए आफै गयो।
हातमा चाहिँ सानो टुक्रा अदुवा थियो अरे, अदुवा भुइँमा झार्नुभयो अरे। अनि के अरे बुढी आम दाहिने हात दाहिने खुट्टाको बुढी आम्ठाले गाडी दिनुभयो अरे। त्यसको बर्खामा चाहिँ यति ठुलो र एक डोको एउटै पाना नै एक धार्नीभन्दा बढीको ओजनको एक डोको अदुवा फल्यो अरे। र मेरो कान्छो छोराको यो चिनो हो भनेर त्यस्तै सानोमा यस्तो गरेको, त्यस कारणले म बनाउँछु भनेर 2055 सालमा गुरु बाबाले यो कम्पाउन्ड लाउनु भएको हो, यो कम्पाउन्ड लाउनु भएको हो। र वरिपरि सुँगुर कुखुरा नपसोस् भनेर चाहिँ केही नपसोस् भनेर बनाउनु भएको, तर पछि भत्केर त्यो पस्ने भयो, सुँगुर पनि पस्यो, के के भयो, अब त्यो छोडिदिउँ भनेर चाहिँ भयो। र मैले 2057 सालदेखि चाहिँ मैले यसमा चाहिँ त्यति बेला हाम्रो माग्निसा थिएन र त्यति बेला चाहिँ किराँत धर्मको लोगो लिएर त्यहाँ राखेको थिएँ। तर गुरु हजुरलाईसँग अनुमति मागेँ मैले, गुरु हजुर म यस्तो राख्न चाहन्छु, म हजुर के भनिबस्छु, ल तपाईँ खुसी गर्नुहोस् भन्नुभयो। अनि मैले लिएर हाम्रो किराँत धर्मको लोगो त्यहाँ टाँगेँ। र पछि हाम्रो रहँदा बस्दा त्यसको 2 वर्षको बादमा चाहिँ हामी माग्निसा आइपुग्यो। माग्निसा आएपछि फेरि गुरुजीले अब त्यो लोगो आउट, अब हामी माग्निसा राख्छौँ म गुरु हजुर भनेर भनेपछि तपाईँको विचार बाबा भन्नुभयो। अनि मैले चाहिँ माग्निसा राखेँ, त्यो दिनदेखि माग्निसा राखिएको र अहिले यो माग्निसाको कुरा चलिरहेको छ। यो अहिले लिङ्गोमा लाग्यो चाहिँ खासमा हाम्रो माग्निसा चाहिँ काट्नुपर्छ, लिङ्गोमा हुँदैन। यो चाहिँ हाम्रो विवादको कुरा आउँछ र यस्तो चाहिँ गाउँघरमा मैले देखेको छु र हाम्रै पिन पोइन्ट पनि यस्तो भयो। यो अब मैले उहाँहरूलाई टोकाइदिएको, विरोध गरेको पनि होइन, उहाँको पनि यस्तोकै हो, यो माग्निसा राख्नु त्यति त हो भनेर राखेका छन्। त्यसको अर्थ चाहिँ अ छ, यो चाहिँ आधामा राख्यो भने चाहिँ हाम्रो युएनओमा अब चाँडै जाँदैछौँ। गुरुजीले युएनओमा थुपार्दै हुनुहुन्छ, गुरुजीलाई के अरे गुरुजीले शुभकामना छ, उहाँले हामीले युएनओमा थुपार्दै हुनुहुन्छ। त्यो राजनीतिक होइन, आध्यात्मिक हो। सबै आध्यात्मिकमा हामी गुरुजीले दिँदै हुनुहुन्छ भने यो चाहिँ युएनओमा यस्तो खालको माग्निसा चल्दैन। अनि पक्का टुप्पासम्म के अरे राख्नुपर्छ, के अरे झन्डी अथवा माग्निसा बिचमा रोप र बिचमा सिलाइयो, बिचमा राख्यो भने चाहिँ युएनओले चाहिँ त्यो चाहिँ नराम्रो घटेको समयमा चाहिँ त्यो राख्दछ।
झार भएको झन्डा।
अथवा कुनै त्यो राष्ट्रको मन्त्री मर्यो, कुनै त्यो राष्ट्रको राजा मर्यो, कुनै त्यहाँको विद्वान मर्यो भने त्यस्तो गर्छ।
र यो चाहिँ हाम्रो बुझ्नुपर्छ, हामीले बुझौँ र हामी एक रूपतामा गर्नु म चाहन्छु र एक रूपमा गरौँ, यस्तै गरौँ भन्ने म होइन, तर सबै एक रूपमा होस् भन्ने कुरा हो मेरो। र यसलाई चाहिँ अब भविष्यमा यहाँ राम्रो बनाएर यो चाहिँ अहिले यसलाई चाहिँ भित्रिए मेरो आफ्नो प्रस्ताव यहाँहरूलाई सबै सारा मानवलाई यो ठाउँमा चाहिँ गुरुजुले अखण्ड ज्योति भनेर निकाल्नु भएको छ, उहाँले पाएर आउनुभएको हो। त्यो कुरा चाहिँ यहाँ राख्नु इच्छा छ, किनभने गुरुजु 6 वर्षको उमेर सानोले नै यस्तो खालको गर्नुभयो भने उहाँले त्यति बेला धार्मिक एकताको आह्वान विशान्तिको कामनाको ध्वजा बोक्नुहुन्थ्यो। त्यो ध्वजा मसँग अहिले प्रमाणित छ, मैले राखेको छु, लुकाएर राखेको छु। त्यस्तो सानो नानीले कहाँ पाउनुभयो त? त्यो हेर्दा पनि नानी, तर उहाँ त त्यो बेला मैले भनेको छु मेरो देउता हो, देउताकोमा सबै कुरा हुन्छ। र उहाँले राख्नु भएको त्यो कुरा बोकेर आउनुभएको थियो र त्यो कुरा चाहिँ यहाँ आएर यहाँदेखि उहाँको पाइला उठेको छ र यहाँ चाहिँ 7 पाते 7 ताले मण्डप बनाएर अखण्ड ज्योति यहाँ राख्ने इच्छा छ। सारा मानव काले होस्, गोरा होस्, चुच्चे होस्, थ्याप्चे होस्, उसको नाममा यहाँ चाहिँ सबै बाल्नुपर्छ। धार्मिक एकता भनेर हामी उठेका छौँ र अहिले संसारमा पुगिसकेको छ। र वास्तवमा अहिले गुरुजीले एक ठाउँ प्रेमवादले सबै कुरा पुर्याउनु भएको छ। अब कसले विरोध गर्नु त के छ र नि, त्यो उनी जो विरोध गर्छ ऊ आफै विरोधमा परेकै हुन्छ, हामी त आनन्दले माथि नै हुन्छौँ, त्यस्तै लाग्दछ मलाई। र यो ठाउँ हामी बनाउनु पर्छ र यो ठाउँ बनाउनु पर्छ भने हामी वरिपरिको हाम्रो दाजुभाइ, हाम्रो इष्टमित्र नतासँग र नियम कानुन र ऐन कानुन पनि सबै कुरा बुझ्नुपर्ने हुन्छ। हामी बुझेर उठौँ। मेरो प्रस्ताव यहाँहरूलाई सबैलाई हो, यो प्रस्ताव हामी एकजुट भौँ, एक ठाउँमा आउँ, हाम्रो ईश्वर एक छ, सबै कुरा एक छ भने त्यो काला गोरा त्यो चुच्चे थ्याप्चेको खुन एक छ, साटासाट गरेर बाँचेका छन् त ऊ रमाएको छन्, तर अर्काले अर्को विरोध किन गरेको हो? यो हामी नबुझ्नुको अज्ञानताको कुरा पनि हो र हामीले ज्ञानी भएर हामी उठेको होइन, तर हाम्रो अहिले बाटो नै त्यस्तो खालको आएको छ र अनि समय त्यस्तो आएको हुनाले कसैले छेकथुन गर्नु पनि नसक्ने र त्यो छेक्नै नसकिने, त्यसले पठाउनै नसकिने कुरा पनि हो। उनी परम ईश्वर, परमात्मा, परम ईश्वर महागुडे भन्नुहुन्छ। मैले महागुडे फलानाको मैले पाएँ।
धन्यवाद हजुर।
घर गुरु हजुरको जन्म घरतिर हामी जाँदैछौँ।
ल अब एक फेरि कान लगाएको आयो यहाँ।
हाम्रो केन्द्रीय अध्यक्ष मम्मी मालतीज्यू,
यो चुच्चो ठाउँमा पहिला ठुलो के अरे टाँकीको रुख थियो अरे, कान्छी नानाको सपना, त्यो ठुलो टाँकीको रुख थियो अरे। त्यति बेला गुरुजु 6-7 वर्ष, 6 वर्षको मात्रै हुनुहुन्थ्यो, 6-7 वर्षको मात्रै। तर अनि कान्छी नानालाई त्यस्तो देख्नुभयो अरे, त्यो रुखभन्दा अग्लो भाइ, टक्लो भाइ। अनि कान्छी नाना चाहिँ यो खोर्सानी बारी थियो अरे, यहाँ खोर्सानी बारी हेर्दा त तर्सिनु भयो अरे, भाइलाई हेरेर तर्सिनु भयो, दङ्ग पर्नु भयो अरे, अनि बिम्जिनु भयो अरे, होइन बिम्जिनु भयो अरे। अब कान्छी नाना छँदैछ हुनुहुन्छ यहाँ भने चाहिँ हरेक कान्लाको ठाउँ पुरा छ यो। र यो हामी पछि खोज्नुपर्छ, यो बनाउनु पर्छ। त्यही कारणले मैले यो ठाउँमा चाहिँ सम्भाएर मैले युवालाई चाहिँ भलिबल पनि खेलाएँ नि, भलिबल पनि खेलाएँ। अनि त्यो एउटा मेरो सम्झना थियो। ल आउनुहोस् यता। अब
गुरु हजुरको जन्म स्थानमा हामी ठ्याक्कै आइपुगेका छौँ। हाम्रो केन्द्रीय अध्यक्ष बाबा आउँदै हुनुहुन्छ। उहाँहरू भिजिटमा आउनुभएको आशा लक्ष्मी मम्मी, मालती दिदी, धनकुमारी लिम्बू मम्मी, युवा अध्यक्ष सुशीला चामलिङ,
अब यहाँ हाम्रो दाजुले अब कुरा गर्नुभन्दा मेरो युवा छोराछोरीलाई मैले यहाँ लिएर म मेरो छोरभाव मेरो कुरा बुझाउँथेँ।
सूर्य सर।
र त्यति बेला यो तपाईँलाई थाहा छ कतिले त यो चाहिँ तिनवटा कान्ला थियो, तिनवटा गरा थियो, तिनवटा कान्ला पारा थियो। र यहाँ लिएर चाहिँ म काम सुरुवात गर्थेँ। र यो मुनि चाहिँ के अरे कान्छी सुँगुरको खोर थियो, यो मुनि चाहिँ सुँगुरको खोर थियो। अनि भविन्द्र कि भवेन्द्र हो, भविन्द्र होला, मैले भुलेँ अलिकति नानी। तर मसँग फोन छ, म उसको फोन पनि छ, नम्बर पनि छ मसँग, हामी बोली पनि राखेको छौँ। त्यो नानीले सुँगुरको काम गर्नु आउनुभयो, सुँगुरको लिदी गनाएछ क्या, सुँगुर लिदी गनाएछ। अनि सुँगुर पाल्नु त राम्रो नहुने भन्ने कुरा त बुझिरहेको थियो। अनि उनीहरूले सबै बुझेको, कान्याले पालिरहेको थियो। अनि त्यो नानी चाहिँ बिहान 4 बजी उठेर गएर चाहिँ स्याउला फाँडेर अनि त्यो सुँगुरको खोरमा लाउनु भयो, त्यो दलदलमा हिलोमा। अनि सुँगुरको के अरे सुँगुरलाई पनि राम्रो भयो, मल पनि भयो, गन्ध पनि आएन। अनि दिनै लाउनुहुन्थ्यो, दिनै लाउनुहुन्थ्यो। किन लगाउनु भयो त मैले यसो सोचेको, गनाएछ क्या,
हजुर,
बनाइहाल्यो नि। हजुर,
गनाएर डङडङ गरेर आएछ नि त। अनि गनाएपछि लगाएछ। अनि राम्रो गरेर नानीले स्याबास है नानी भन्थेँ मैले है। अनि सबैले लाउँथ्यो। त्यसो गर्दा गर्दै यहाँ सुँगुर खोर थियो भने पछि त्यो सुँगुर खोर हटाएर अब यो सुरुवात गर्यो भने अब अध्यक्ष र मेरो बहिनीज्यूलाई नै यहाँ झन्डी माग्निस बोकाएर यो चार कण्ड पनि गरेको छु नि, त्यो फोटो छ मसँग, तपाईँहरूलाई म वितरण गर्छु है।
हो हो, त्यो फोटै छ, फोटै छ।
त्यसको बादमा यो खनिएर यस्तो बनाइयो।
होइन, पाएको छु म त।
र मेरो सुरुवातको मेरो सबै बुझाउनु पर्ने चाहिँ म यहाँदेखि बुझाउँथेँ। र गुरु हजुर कहाँ जन्मिनु भन्छ, ऊ ढुङ्गा राखेको छु, ऊ त्यो ढुङ्गा हो, त्यहाँ चाहिँ आँप थियो, त्यहाँ चाहिँ आँप थियो। त्यो आँप चाहिँ यस्तो भएर घरलाई चाहिँ के अरे ढाकेको रहेछ उसको हाँगाले। र यो आँप चाहिँ के अरे 2063-62मा चाहिँ त्यस्तै आँप चाहिँ ऊ त्यहाँ पनि थिएछ माथि मम्मीको, माथिल्लो मम्मीको। अनि त्यहाँ चाहिँ सुँगुर खोर मुनि थिएछ आँपको फेदमा। र त्यहाँ चाहिँ चट्याङ लागेछ। चट्याङ लागेपछि के अरे हाम्रो गुरु मम्मीले पनि अब हाम्रो पनि बुढा छ रुख यस्तो छ, चट्याङ लाग्छ भनेर काटिदिनु भएछ। अनि यसमा ठुलो विवाद आयो, सबैले किन काट्यो भनेर विवाद आयो। त्यो विवाद पनि मैले समाधान गरेँ। र अब अर्को कुरा नबाजोस्, एउटा प्रचार गरेर सानो क्याटलग निकालेको छ, सानो किताब छ, त्यो छ कहाँ कहाँ, त्यो किताबमा चाहिँ के छ भने गुरुजु चाहिँ आँपको फेदमा जन्मिएको देखाएको छ। कुरा नबाजोस्, पक्का हो गुरुजु चाहिँ आँपको फेदमा जन्मिनु भएकै हो। किन त भन्दा घर यहाँ थियो, आँप त्यहाँ थियो भने के फेदमा नजन्मेको त भने चाहिँ अरू अरू गुरुहरू महापुरुषहरू चाहिँ के के स्वामीको रुखको फेदमा, पिपलको रुखको फेदमा दिएको देखिएको छ।
हजुर, अनि
तर हाम्रो चाहिँ मिठो खानु खालको फलको रुखमा फेदमा नै गुरु जन्मिनु भएको छ।
खेतमा
र सब
हाम्रो हजुर, हाम्रो गुरुमाता नै के अरे प्रत्यक्ष अब उहाँले जन्म उहाँबाट आउनु भएको होइन,
हुनुहुन्छ नि,
हो त नि, हो त नि,
उहाँ नै साँची के अरे सत्य साँची उहाँ हुनुहुन्छ नि त।
हो भने चाहिँ आँपको फेदमा के अरे रुखको फेदमा देखाएको चाहिँ त्यो पनि छ। त पछि यो कुरा नबाजोस्, पछि कुरा एक रूपमा आओस्, त्यो निस्किन्छ।
हजुर हजुर,
पछि कतिले कति खोज्छ, कतिले के गर्छ, यो भन्यो के हो, त्यो भन्यो के भन्ला। तर अहिले मैले बुझेको चाहिँ सबैलाई समर्थन गरेर एकमा आउनुपर्छ, योभन्दा अर्को कुरा छैन भन्ने कुरा पनि हो। र मैले चाहिँ यो के अरे त्यही कारणले मैले यो रुख चाहिँ मैले घेरा लगाएको र देखाउनु लागि। अब यो रुख चाहिँ यहाँ थियो र घर चाहिँ यहाँ थियो भने यो गुरुजु जन्मिने घर चाहिँ उता फर्केको थियो, उता फर्केको घर थियो भने गुरुजु चाहिँ करिब पनि यहीँ जन्मिनु भएको र गुरुजु जन्मेकैमा गुरुजु रुख रोप्नुभयो। अब यो रुखले चाहिँ होइन, यो रुख चाहिँ पर सार्ने कि भनिहालेँ, यो रुख पर सार्ने, यहाँ चाहिँ अरू चिज बनाउनु पर्छ भन्ने कुरा आयो। ल अब हामी भानतिर जाउँ।
हजुर
यो सबै मैले बनाएको, यो काल्लाको फेदमा उम्रेको चाहिँ यो चाहिँ हामीले लगाएको हौँ गाह्रो र यसलाई मसिने सिकेको, तर जे होस् यहीँ हो रुख यहाँ।
हजुर। यहाँ के अरे आँपको ठुटा त
थियो नि, हामीले
हजुर हजुर, ठुटा
हामीले पनि देख्यौँ नि।
पनि
थियो पहिला।
हजुर
देखेको त्यो त
अनि
हजुर
फुटै थियो।
यहाँ चाहिँ ठुलो रुख, अर्को रुख पनि थियो, टाँसी थियो, यहाँ टाँसी थियो, सबै फाँट फुटेर फालेर दाउरा बनायो।
हजुर।
अनि यस्तो भयो।
खुट्टा थियो, खुट्टा मकिएर गयो।
पहिला पहिला सुरु गर्दा त थियो नि फुली अलिअलि।
त्यो खुट्टा थियो यति।
अब मेरो चाहिँ अध्यक्षज्यू, मेरो आफ्नो भित्र विचार चाहिँ यहाँदेखि सिधा गाह्रो लगाउने हजुर, र कम्पाउन्ड मजाको उठाउने र यसलाई सम्म बनाउने हजुर, अनि यहाँ चाहिँ इन हुने बाटो बनाउने, इन हुने बाटो बनाउने। यहाँ आउँछन्, यहाँबाट आएर चाहिँ यता जान्छन्, अनि भवनमा जान्छन् अथवा चौकामा जान्छन्। अब यहाँ जो नीतिहरू यहीँ छन्, अब यो निर्माण गर्नुभन्दा पहिला यहाँ सबै कुरा लेखिएको छ अनि बुझिएको छ र अब पछि उदाहरण गरेको पनि यहीँ छ, सबै कुरा छ। मेरो समितिमा को को थियो त भन्दा मेरो श्रीमती भने मेरो जीवन साथी नै के अरे सदस्य, म अध्यक्ष, अनि अर्को हाम्रो कान्छी नाना पनि सदस्य हुनुहुन्छ।
मैले
कारण के भयो त भन्दा चाहिँ पहिलाको हाम्रो समिति चाहिँ विघटन गर्नु पर्यो। किन त भन्दा चाहिँ यहाँ काम गर्ने नदिने र उनीहरूको खुसीमा लाग्नु पर्ने भएकोले गर्दा मैले चाहिँ उनीहरूलाई चाहिँ विघटन गरिदिएँ। र अनि पछि चाहिँ मैले गठन गरेको चाहिँ म आफू अध्यक्ष रहेँ र के अरे हाम्रो ख्यामबहादुर बाबा हाम्रो अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ र के अरे रबिन तुम्बाम्फू पनि लिएँ, को को लिएर मिसा गरेर चाहिँ मैले काम गरेँ र पहिलाको मेरो समिति विघटन गरेँ। किन त भने त्यो विघटन गर्ने चाहिँ अब नाम त नलिउ, अब भनौँ न, मैले काम गरे बापत उनीहरूलाई चाहिँ के अरे पर्सन दिनु पर्यो। 6-8 वर्ष पहिला हेड नम्बर मागेपछि मैले हेड नम्बर दिएँ, अब त्यो के के थाहा छैन र अब अहिले अब यस्तै रहेको छ। अब हेडक्वार्टर हेड नम्बर दिनु भएर मलाई तारको तार फोन गरेपछि मैले दिइपठाएँ, तर हेडक्वार्टरलाई दिए तापनि म यहाँको काम त गरिरहेको छु। मैले कान्छीनालाई अराएर बिचरा कान्छीनालाई गइराख्नुपर्छ हाम्रो सारा मानवको लागि भनेर मैले चाहिँ अखण्ड ज्योति पनि हामी बालिराखेको छौँ। अघि हजुरले देख्नुभयो र अखण्ड ज्योति पनि बलिरहेछ। अखण्ड ज्योति अघि भनेको थिएँ त्यो ठाउँमा लानुपर्ने, तर त्यो ठाउँमा बाल्न नसकिएकोले गर्दा त्यो ठाउँको कुरा चाहिँ यो भवनमा राखिएको हो र अहिले अखण्ड ज्योति बलिरहेछ भने सालमा अलिकति के के चामल अलिअलि के के खर्च पर्छ, अनि 4 कार्टुनभन्दा 5 कार्टुनभन्दा बढी तेल पठाइदिन्छु हाम्रो कान्छी नानालाई।
अब जुत्ता हुनु हुँदैन, पछि जानु मैले।
बिचरा उहाँले बालिराख्नु भएको छ, रात दिन हाम्रो नाममा बलेको छ भने यो भवन बनाउँदा धेरै मलाई सहयोग गर्ने मेरो चेली र अहिले हाम्रो केन्द्र अध्यक्षज्यू ख्यामबहादुरको मिसेस मेरो बहिनी ठुली धनकुमारी राई लिम्बू अथवा लिम्बू राई उहाँ हुनुहुन्छ। उहाँले मलाई यो भवनको लागि भवनको नाममा मलाई 7 लाख पैसा चढाउनु भयो भने मेरो अर्को बहिनी कुमारी बहिनीले चाहिँ मलाई दियो कलश र ठुलो दियो कलश र ठुलो थाल दिनुभयो र मलाई दिएपछि यो मेरो चेलीले दिएको सारा मानवको नाममा कालो गोरा चुच्चे थ्याक्चेकै नाममा र सारा वन वनस्पति पशु पन्छी प्राणीको नाममा गुरुजीले चाहिँ अखण्ड ज्योति राख्नु भएको छ, त्यही बाल्छु भनेर मेरो दुईटा चेलीले मलाई ओथारिराख्नु भएको छ, अथवा मलाई अँगालिराख्नु भएको छ, अथवा मलाई उठाइराख्नु भएको छ।
नमस्ते
यो मेरो विचार अनि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। मैले धन्यवाद दिनु नसकेर उहाँले सम्बोधन गर्ने मेरो शब्द पनि छैन। उहाँको भित्र सम्झना हुँदा चाहिँ म आफै नै भकनिएर पनि आउँछु। र आज यति मात्रै कुरा।
भित्र बाबा एकछिन भिजिट गराइदिनु न।
ल ल आउनुहोस्।
जुत्ता नहुन्नु नि।
मलाई उठाउने मेरो पाँच थरे मुटुको जुइनोको नाम यहाँ राखेको छु। अब यहाँ छ भने सायद अठाउँ पनि राख्यो होला, मेरोमा केही छैन। यहाँ नै जे जसै छ सत्य कुरा यहीँ राखेको छु।
28 जनाको नाम छ
28 जनाको नाम यहाँ छ भने मेरो एउटा त्यो प्रचारमा एउटा मुढा बोकेको, सोफामा मुढा बोकेको, मुढा बोकाएको अथवा रुखै बोकाएको मैले फोटो पनि राखेको छ। त्यो चाहिँ कसले राखेको छ भन्दा चाहिँ प्रवीणले लिएछ। र त्यो युवाहरूको के अरे उसमा स्मारिकामा मुढा बोकेको छ, त्यो चाहिँ यो ग्रुपले बोकेको। अनि छोरी चेलीलाई लुगा खोल्नु नहुने, यति पानी आउने, हाम्रो छोरा मान्छे के अरे सर्ट प्यान्ट लगाएको छ, खोल्नुपर्ने भएको हुनाले रुखै बोकाएँ, पुरा रुखै बगरमा बोकाएर त्यो चलाएर 3टा 4वटा रुख गरेपछि हामीले पुल बनायौँ अथवा चाँगो बनायौँ र त्यो सालभरि त्यसैमा काम चल्यौँ भने पछि पनि त्यो सकल बनाउनु निकै प्रयास गरेँ तर भएन। र पछिको त यो ग्रुपले निकै दुःख गरेको थियो। र यो जना यतिले चाहिँ 5 बजीदेखि बिहान 5 बजीदेखि बेलुकी 7 बजीसम्म चाहिँ बाटो फाँडेको थियौँ र त्यो बाटो फाँडेर सबै बनाएर हिँड्नु बनाएको थियौँ र त्यो 17 नम्बर पुलदेखि माङतेनसम्म घरसम्म। र त्यति बेला कि मैले भने पर चिउरी डाँडाको कुरा थप्के थप्केमा हिँड्थ्यौँ, थप्के थप्केमा हिँड्थ्यौँ। त्यो थप्के थप्के चाहिँ अनि यही 28जनाले काट्यो। अनि मास्टरको मम्मीलाई पनि गएर बिन्ती गरेँ, मम्मी अलिकति हामी ताप्छौँ है बाटो भने, अनि ल ल बनाऊ बनाऊ नानी भनेर भन्नुभयो। अनि त्यहाँदेखि यो पार्टीले त्यो गरेको र त्यहीँ हिँड्नु बाटो। अनि त्यस्तो हुँदै हुँदै अहिले चाहिँ भत्केर अलिक ठुलो भएको हो। ल यो भने यहाँ महागुरु फाल्नुको दर्शन मैले सबै कुरा बुझेको र मैले सधैँ भनिरहेको छु, जन्मिन्छु पश्चिममा काम थाल्छु पूर्व दिशामा। गुरुहरूको दर्शन नपाइकन मैले त्यो गाइसकेको थिएँ म। अनि आज म सूक्ष्म छु भोलि आउँछु 8-9 रुपैँमा भनिसक्नु भएको थियो। त्यो कारणले चाहिँ यहाँ महागुरु फाल्नु राखेको, गुरु हजुर राखेको र गुरु हजुर र महागुरु फाल्नुलाई चाहिँ मैले फुलै फुलले स्वागत गरेको, फुलै फुलले स्वागत गरेको। यो स्वागत गर्नु छ भने यो मान्छेले मलाई स्वागत गर्ने समय पनि दिएको, अवसर मिलाइदिने मान्छे चाहिँ यो हो, मैले अवसर मिलाइदिने चाहिँ यो हो, यो अवसर मिलेको यस्तो खालको कुरा हो। तर महागुरु फाल्नुको चाहिँ अहिले त्यस्तो खालको लडेछ। अब त्यो पनि के के राजनीतिमा पऱ्यो कि मेरो पाप मनमा कहाँ कहाँ के के हो। जुद्धसिंहले चाहिँ महागुरु फाल्नु मात्रै मनपर्छ भनेर चाहिँ कुरा गरेको हो कि त्यो राजनीतिमा हो कि, अब यो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्दछ कोही कोही बेला।
किन झिकिदिएको त नि नानी?
ल अब यता जाउँ अब।
यहाँ थियो नि त,
ल के त्यहाँ लेखिहालेको छ यो प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द। यो लिएपछि गुरु हजुर बनाउनु र ओमनन्द बनाउनु र नागरिकता संशोधन गर्नु चाहिँ योबाट मैले पाएको थिएँ। र यो बनाउनु चाहिँ मैले निकै कठोर गरेँ, अरूले बुझेको थिएन तर म भित्रै बुझेको थिएँ। र गुरुजुले पनि मलाई चाहिँ सिफारिस चाहिन्छ भन्दाखेरि चाहिँ गुरुजुले चाहिँ यहाँ डक्टर इन्जिनियरको चाहिँ इन्डियाबाट कहाँ कहाँबाट ल्याइदिनु भयो, त्यो होइन, दार्जिलिङबाट ल्याइदिनु भयो, सिक्किमबाट ल्याउनु भयो, त्यो होइन, नेपालको चाहिन्छ भनेर। अनि गर्दा गर्दै पछि प्रधानमन्त्रीले लिएर गरिसकेपछि हामी सफल पनि भएको छौँ। र यो एकदम ऐतिहासिक कुरा हो। तर यहाँ मात्रै राखिएछ, अब यस्तो कुरा सबै गइसकेछ छैन। अहिले मैले हाम्रो के अरे हाम्रो कुमार चामलिङ गएर मैले इतिहासको कुरा सबै खोज्छु भनेर गएको, केही छैन। अनि त्यो पनि सबै जति भएको मैले गुरुजुले बुझाएँ भनेपछि गुरुजुमा छ कि छैन मेरो थाहा छैन। र यो भयो भने अब त्यस्तै त्यस्तै राखेको छु
राखिहाल्नु पर्ने नि नानी।
यी नानीहरू त्यही नानीहरू हो। अब मेरो चाहिँ यो 77 जिल्ला नै उठाउँछु भनेर चाहिँ टालेको हुँ। अब हुन्छ प्रेमबाद भएको। अब यो तपाईँलाई थाहा छ, यसरी हेऱ्यो भने यो बुद्ध देख्नुहुन्छ होइन, थाहा छ नि, सबै थाहा छ हो। यो त्यसैले राखेको हुँ। अब गुरुजुर भएको। अब मेरो के अरे मुटुको जिनुनी यहाँ छन्, यहाँ छ, यो सबै फाटेर गइसक्यो। अब यस्तै हो। ल यहाँ एउटा फर्सी छ, यो चाहिँ मास्टर बाबाले मलाई दिनुभयो। यो बाबा चाहिँ पहिला बिचराहरू, त्यो बाबाको नाम पनि मैले भुलेँ, त्यो त्यहाँ छन्, त्यो बाबा गइसक्यो। बाबाले भने यहाँ के चाहिँ मेरो पाइप मेरो धारा बिग्रियो भनेर भन्यो। अनि फेरि पहिला चाहिँ अब हल्का गुरुजुको विरोध हो, विरोधी हो, हल्का चाहिँ गुरुजुको विरोधी भएकोले गर्दा मैले दुईवटा धारा किनेँ। अनि लिएर ल तपाईँले धारा भन्नुभएको म लगाइदिन्छु भनेर मैले गएर फिट गरिदिएँ। धारा फिट गरेर मजाले धारा डर्र गरेपछि त ऊ बुढो मान्छे त के दिउँ र के भनौँ भनेर अत्तालियो, अत्तालियो के के भन्यो, त्यहाँदेखि पट्टिको फर्सी यत्रो फर्सी, त्यही फर्सी र त ल्याएर त खप्पा हालिदिनु भयो। अनि त्यही फोटो खिचेको।
यो अरू फोटोहरू सुरक्षित छ कि छैन होला नि? यो हाम्रो अरू फोटोहरू त्यो छ कि छैन होला नि हजुर?
हजुर कति छ कति छैन हजुर, कति छ कति छैन।
यो फोटो त सबैको हुनु जति यहाँ छ त्यति नै हामीले पछि यसलाई राखेर पछिसम्म क्या एउटा ऐतिहासिक हो नि है।
हजुर अब त्यही हो नि त, त्यति बेला विरोध गर्थेन र मैले चाहिँ बाहिर पनि नदेखाएको क्या।
तर यो पनि हुन पुतली लागेको छैन, यसलाई राम्रो गर्नुपर्छ।
हजुर, अब हेर्नुहोस् न, फलाम बोकेको उही बनाएर ट्रस उही बनाएर उहीले बोकायो भने यी सबै बोक्नेहरू यी युवाहरू हुन्, यी सबै युवाहरू, सबै युवाहरू हुन् भने चाहिँ कति पाला पिल्ला गरेर ल अब भयो भने अब हामी हाम्रो अध्यक्ष बाबा र मम्मी, ल हाम्रो अध्यक्ष बाबा र मम्मी बिचरा अब के गर्नु,
बोक्नेहरू युवाहरू छन् नि त यहाँ। हो।
यहाँ छौँ रहेछ ठुलो सेमे गुरु
यो चाहिँ मेरो प्रचारमा जसले धेरै दिन्छ र जसले गर्छ र जसकोमा इच्छा छ खुसीले दिन्छ भन्ने मेरो प्रचार थियो। त्यो प्रचारमा चाहिँ मेरो चेलीले र मेरो ज्वाइँ भाइ के अरे बहिनी ज्वाइँ उहाँहरूले मलाई यो घरको लागि, यो भवनको लागि 7,05,000 प्रदान गर्नुभयो। 7,05,000 प्रदान गरे बापत उहाँ हाइएस्ट भएकोले गर्दा मैले यो राख्नु मलाई चाहना भयो। र यसकै कुराबाट महासचिवज्यूले पनि अब फेरि फोटो राखौँ, फोटोको छेउमा मान्छे पनि राखेर फोटै फोटो राखिराखौँ भन्ने कुरा गरेकोले गर्दा यो कार्यक्रम जस्तो अथवा हामी एउटा भेटघाट अथवा आदान प्रदानको लागि पनि आज हामी जुटेका छौँ। र हामी साथमा उहाँ बाबा मम्मी अथवा मेरो चेली र माइती अथवा मेरो ज्वाइँ यहीँ हुनुहुन्छ। र हाम्रो एउटा चेली माइतीको कुरा चाहिँ 2035 सालदेखि हामी दुई चाहिँ चेली र माइती एउटा मुठो सिरानी गर्ने चेली र माइती भएका हौँ। र त्यो पनि माग्ने नै मिलाइदिनु भएको हो। र उहाँ चाहिँ मेरो ठुली बहिनी भयो भने अर्को फेरि उहाँको बहिनी चाहिँ पनि ठुली बहिनी नै हो कुमारी। यी दुई बहिनी चेलीबाट म उठेको छु। र यो दुई बहिनी चेलीले मलाई अघि पनि भने, यो दुई बहिनी चेलीले मलाई भुल्नै नसक्ने मलाई गुण लाउनु भएको छ। र कुमारी बहिनी यहाँ हुनुहुन्न, तर मेरो मनमा छ, उनी राखेको छँदैछ। अब ठुली बहिनी चाहिँ साथमै हुनुहुन्छ। र यी यस्तो कुरा गर्दै आएको हुनाले अब यो कुरा के भयो त भन्दा महागुरु खण्डको दर्शनमा के छपाएँ भने मैले चेली र माइतीले गरेको काम चाहिँ दिएको हुन्छ र अमर रहन्छ भन्नुभएको हुनाले ओ मेरो चेली छ त भएर चेलीले मैले अँगालेको र मेरो अँगालोमा उहाँहरू जे भने उहाँले मान्नुभयो र आउनुभयो भने म पनि उठ्यो भने हामी सबै उठेका छौँ लाग्दछ। र यही छ मेरो चेलीलाई आज फेरि सेवामी मेरो ज्वाइँ र चेलीलाई। ल
स्याङ्गी भाइ स्याङ्गी
अब फेरि के गर्नु त, यहाँ पनि ऐतिहासिक हो। यो दिन गुरुजीले चाहिँ ठुलो त्रिशुल र के बोक्नु भएको छ, के अरे मुकुट लाउनु भएको छ चाँदीको।
स्याङ्गी नानी खोइ
त्यो मुकुटबाट पछि चाहिँ के अरे कपडाको मुकुट बनाउनु भयो। चाँदीले चाहिँ यहाँ पुरा पिल्स्यायो भने चाहिँ अनि मुकुट त्यस्तो खालको आएको हो। र त्यति बेला गुरुजीले मलाई तानेर लगेर फोटो खिच्नुभयो।
होइन
गुरुसँग म फोटो नजिकमा नखिच्ने, किनभने कुरा खिच्यो भने मलाई चाहिँ काम गर्नु अप्ठ्यारो हुने, अनि लुक्थेँ म।
हजुर।
किन त भन्दा अब काम गर्नु भयो, यो त गुरुको यो ओमनन्दको यो के अरे भक्तिको प्रचारक हो भन्छ भनेर म लुक्नु पर्थ्यो, किन काम उठाउनु पर्थ्यो नि त। मलाई काम चाहिँ उठाउने फोटो नखिच्ने, तर गुरुले त तानेर फोटो खिचेको र मैले राखिरहेको
हजुरको सोच विचारमा त्यो पनि राम्रो हो।
कान्ता
चाहिँ गुरुजीको जन्म ठाउँमा एउटा गुरुजीको लागि अथवा हाम्रो लागि, अब हाम्रो गुरुजुर चाहिँ हाम्रो लागि आउनुभयो, सारा मानवको लागि, काला गोरा चुच्चे थेप्चे नेप्चेको लागि आउनुभयो। तर मान्छेले बुझ्दैन, तर हामीले कामले बुझिराखेको छौँ।
यहाँ
र उहाँको लागि मैले उहाँको जन्मभूमिमा अर्कै खालको आसन बनाऊ भनेर यस्तो खालको राखेको हुँ। र गुरुजीको आसनमा बस्नु नपाइने भनेर यो चाहिँ हामीलाई बस्न गुरुजीको चाहिँ त्यो हो भनेर चाहिँ बनाएको हुँ। र यहाँ कुनै कार्यक्रम पनि गरेँ, तर मेरो त्यति बेला हतार हतार भएर बुद्धि पुगेन। यो के अरे बनाउनु त चाहिएँ, तर सानो बनाएँ। र अब फेरि यसलाई म अलिकति तानेर लामो बनाएर राख्छु भनेर पनि मनमा सोचेको छु। र यो मैले यस्तो खालको मन आयो, यस्तो बनाइदिएँ। त्यो सातवटा भनौँ एकदम तारा भयो, अनि माथि ताराको माथि चाहिँ के अरे एउटा दियो बत्ती बलेको बनाएको। त्यो चाहिँ त्यहाँ बत्ती बाल्यो भने डर छ, तर मनमा चाहिँ बत्ती बाल्यो भने जहिले कहिले पनि मर्दैन भनेर चाहिँ मैले यो बनाएको हुँ।
भइरहेको छ, यसलाई भित्रै
र भने अब यसमा पारिपट्टि टालिएको हाम्रो प्रचार छ र 25 र 26 मा कार्यक्रम हुँदा ठुलो गुरुजुरको 2068 24 गते गुरुजुर आइपुग्नु भयो।
यत्रो बोर्ड बनाएर पछि इलाज गरेर राम्रो हुन्छ त्यसरी हामीले
25 र 26 को कार्यक्रम भयो। 24 गते बेलुकी चाहिँ दिनमा चाहिँ पानी परेर यो भएभरको हामीले युवाले बनाएको तम्बु र सबै कुराहरू हाम्रो संरचनाहरू सबै उडाएर बर्बाद, गेट सेट भत्काएर खतम बनाएको थियो। र म त्यो साह्रै अत्तालिएर म कुदेर गएँ पर कोसोबा भनौँ को छेउसम्म कुदेर गएँ। अनि त्यहाँ गुरुजीले त्यहीँ के अरे गुरुजीको अलिकति किन यस्तो गर्यो भनेर चाहिँ गुरुजीले गरिन, नि गुरु चाहिँ त्यो गुरु चाहिँ नआउने भएपछि उठेर जानुभयो। उठेर गएपछि यहाँको हजारौँ मान्छे चाहिँ माले तात गयो। अनि अन्तिममा त म मात्रै रहेँ। अनि मैले दुःख मन लागेर घरमा गएर त्यहाँ घरमा गएर के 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 सामानहरू किनेँ, के के गरेँ। त्यसको बादमा के अरे नि गुरुलाई फोनमा ब्याङ्क ब्याङ्क भनिदिएँ। नि गुरुलाई तपाईँको कारणले हाम्रो माङथेनको समापन कार्यक्रम चाहिँ विफल भयो भएन भनेपछि अनि निगुरुलाई त्यसो भनेपछि निगुरु गुरुलाई पोल लाउनु भयो। पोल लगेपछि अनि रुँदै रुँदै भन्नुभयो त। अनि गुरु फेरि आएर 27 गतेको कार्यक्रम नआएकोले गुरुजीले चाहिँ अनि उहाँले चाहिँ फेरि युवाहरू उठाएर के अरे बिरुवा बोकेर आउनुभयो। र अनि त्यसो बादमा त्यागी स्वामी रूप गुजर रोक्नुभएको, गुरुजी ल्याउनु भएको स्वामी रूप मैले तपाईँले देखाएँ। त्यो हो पक्का तथ्य कच्चा कुरा चाहिँ। र खासमा मैले मेरो मन दुखेको कारण चाहिँ के हो भने त्यो 27 गते चाहिँ यहाँको बान्तावा भन्ने जति चाहिँ मैले यहाँ थुपार्ने मेरो थियो र मैले प्रचार पनि गरेको थिएँ, तपाईँ जसरी पनि आउनुपर्छ। अनि तपाईँहरूलाई चाहिँ बान्ता भाषा मात्रै गर्छ, कोही आउँदैन, अरू सबै हुन्छ, गुरुले बान्ता भाषाबाट सबै तपाईँले बुझाउँछ भनेर चाहिँ मैले सबै प्रचार गर्दा उनीहरू आउने खुब खुसी थिए, हो हामी आउँछौँ भनेर। अनि त्यो कुरा मेरो चाहिँ त्यो निम गुरुले गर्दा बिग्रियो। त्यो युवाहरूले त्यो निम गुरु भनेर चाहिँ युवाहरूले पनि मानिदिएछन्, अब मलाई थाहै भएन। अनि यहाँको मान्छेले त खै त तपाईँको गुरु आएको भएन, मलाई त आएर भोलिपल्ट झ्याङ झ्याङ गरेँ, त्यहाँदेखि मन दुख्यो नि त, मलाई मन दुख्यो नि त। र त्यो कारणले मैले त्यस्तो खालको कुरा पनि भएको थियो। यस्तो खालको विचार काम चाहिँ मिलेन भने मान्छेको अलिकति अप्ठ्यारो।
हो हजुर हो
र यो मेरो कडा खालको हो, तर यो त पक्का भएको घटना हो। यो चाहिँ जसले गरेको थियो उसलाई चाहिँ पुरा काम गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
एकदम हो।
र मलाई त्यो दिएको भएदेखि चाहिँ यहाँको मान्छेहरू मैले के गरेँ, मैले एउटा रमाइलो खालको मैले त्यो सबै चाबी लगाएर कोही पाउँदैन यहाँको युवा उता उता म मात्रै ड्युटी बस्छु भनेर भनेको पनि थिएँ। म मात्रै ड्युटी बस्छु, कोही हुँदैन त्यहाँ, म मात्रै ड्युटी तर पनि आउनुपर्छ भनेर त उनीहरूले चाहिँ मानेको थिएँ। अब त्यो कोचा कोचा हुनु सकेन, अनि कारण अलिकति मन दुख्यो। बस त्यसो गर्दा अलिक एक दुईजना मान्छे उठ्छ कि भन्ने एउटा मेरो आशा, मेरो एउटा उनीहरूले विश्वास, मलाई विश्वास दिलाएको थियो नि त। मैले काम गर्दा उनीहरूले विश्वास भएर त मैले भनेको मानेका हुन्। तर अब त्यो चाहिँ मैले नगरे पनि मेरो विश्वास नै हरायो। ल मेरो छुच्च कुरा। यो उसको नाम मैले भुलेँ, ऊ कान्छालाई थाहा छ। त्यो धिमालको नाम के भयो भुलेँ मैले त, होइन?
दिलमाया, दिलमाया मम्मी,
हजुर, दिलमा हो, दिलमा के अरे ऊ धिमाल, दिलमा धिमाल, दिलमा धिमाल हो।
दिलमाया
हरेक सालमा ल्याइदिनुहुन्छ गुन्द्री, ठुलो गुन्द्री चाहिँ उसको हो सबै।
मेरो घर हुन्छ
1 2 3 4 5 6 7 8 9 10
बाबा
सबै ल्याएको उनले नि हो।
11 12 13 14 15 16 17 18
कसरी पुग्यो होला यत्रो लामो?
हजुर, त्यो दिलमा।
19 20।
यो चाहिँ हाम्रो भविष्यमा मुनिको पानी ट्याङ्की हो। अब यहाँ चाहिँ ठुलो पानी ट्याङ्की बनाएर यहाँ चाहिँ करिबन के अरे 3000 4000 के अरे भनौँ के अरे लिटर, के अरे 25-30 हजार लिटर अथवा 50,000 लिटर अथवा कति अर्छ, अब जति ठुलो गहिरो बनाउने मेरो इच्छा छ। र यसलाई सबै फालेर फेरि राम्रो खालको कुरा बनाएर यो यहाँ कुरा छ सबै कुरेर मैले बनाएँ। यो पहिला यहाँ ढङ ढङ पुरा के अरे भौरी थियो, त्यो भौरीले उहाँहरूको पनि जग्गालाई मैले गाह्रो लाएर जग्गा दिएँ।
बनाइदिएँ। उनीहरूको पनि आफूलाई पनि संरक्षण गरेर सानो कुला बनाएँ र यहाँबाट गएको छ भने अब यो चाहिँ मेरो भविष्यको पानी ट्याङ्की हो। भित्रको पानी ट्याङ्की यो हो। अनि पानी लिएर यहाँ लगाइन्छ। अब मिसिन चाहिँ मिसिन यहाँ लगाएर चाहिँ पानी तार्ने। अब माथि पनि यो माथि चाहिँ यो सबै काट्नै नसकिने फला के अरे काट्नै नसकिने ढुङ्गै ढुङ्गाको छ। अब त्यति बेला सकिएन, तर अब अहिले संरचनाहरू आएको छ, सायद मिसिनले त काट्न सकिन्छ होला। यो पहारा हो, यो पहारामा मैले टालेर यस्तो गरेर चाहिँ यहाँ चाहिँ पानी ट्याङ्की राखेको छु। भविष्यमा चाहिँ यो फालेर यहाँ चाहिँ ठुलो पानी ट्याङ्की, माथि पानी ट्याङ्की बनाइन्छ। यो पानी ट्याङ्कीले चाहिँ घर घरमा झारिन्छ, यहाँको पानी चाहिँ त्यहाँ चढाइन्छ, त्यहाँबाट चाहिँ के अरे जहाँ पनि पुऱ्याइन्छ भनेर चाहिँ मैले सोचेको छु। र यो पानी ट्याङ्की बनाउने मेरो इच्छा छ। यो मेरो क्लासरुममा आइपुग्यौँ। मेरो युवा युवतीलाई मेरो प्याङ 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 कुरा सुनाउने ठाउँमा आयौँ भने यसको एन्जल गार्डन राख्यो भने संरक्षणको लागि मम्मी हुनुहुन्छ, अनि हामी पनि त्यो छौँ, हामी 7जना छौँ त्यहाँ, त्यहीँ छ। र अहिले चाहिँ यो चाहिँ यहाँ लेखिएको छ माङतेन 2 भनेर, तर अहिले चाहिँ बेलाका 7 भएको छ। बेलाका 7 साबित माङतेन 2 बेलाका 7 भएको छ। अहिले चाहिँ हामी बेलाका 7 चाहिँ हामी भुल्नु हुँदैन। हाम्रो चाहिँ अहिले बेलाका 7 हो। गुरुजीको जन्मभूमि कहाँ हो भनेको चाहिँ बेलाका 7। अनि पहिला कति थियो भन्दा चाहिँ 2, माङतेन 2 थियो भने अहिले चाहिँ बेलाका 7 भएको छ। र यो सबै कुरा मैले सिकाउनको लागि र सबैलाई चाहिँ मेरो आँखाले देखुन्जेल आँखाले देखेर गरून् भनेर चाहिँ गरेको हुँ। र यहाँ रुद्राक्ष माला रोप्नु लगाएको छु। अनि मैले गफा गरिदिन्थेँ, एउटा रुद्राक्ष मालाले 12 लाख साटौँ, 21 लाख साटौँ, 8 लाख साटौँ, एक मुखे रुद्राक्ष माल्यो भने 8 लाख अरे उसको दाम भनेर चाहिँ मैले लोभाउँथेँ पनि। र रुद्राक्ष रोप्यौँ भने अरू फलफुलहरू निकै फलफुल रोपेको थियो यहाँ, के अरे सबै यहाँ छ, कति बाँचेको छ कति मरेको छ, तर यो मेरो क्लासरुम हो। र यो सुरुवात गर्दा यो केही थिएन, यहाँ चाहिँ त्यतिकै फलफुल अथवा अन्न पानी हुँदैन थियो। यहाँ चाहिँ यो के अरे कटहरको रुखले गर्दा ढाकेको थियो। यो कटहरको रुख ठुलो थियो र मैले गिर्दै गिर्दै गिरेर यति मात्रै राखिदिएँ। र यो बाटो यो कटहर रुखले गर्दा यहाँ केही पनि हुँदैन। अनि अर्को चाहिँ मुनि पारा छ र केही हुँदैन थियो। र त्यो केही नहुनेमा चाहिँ मैले भवन बनाएको हुँ। र अब अहिले चाहिँ माटो अलिकति खनेर के के गर्दा यतिको रुख भएको छ। र अब पहिला यो मैले मेरो भित्र मेरो योजना चाहिँ अर्को थियो। यो चाहिँ यो मुनि बनाउन लगाएको थिएँ र सेप्टिक ट्याङ्की चाहिँ मुनि खन्नु, यहाँ बनाउनु है, यहाँ पटरको मुनि भनेर चाहिँ यो मैले ठाउँ दिएको थिएँ। अनि उहाँहरूले चाहिँ टाढो भयो भनेर यहाँ बनाउनु भयो, जो बनाउनु। म यति बेला इराकमा थिएँ, म सबै काम त लगाइराखेँ, लगाएर मैले अचानक म इराक जानुपर्ने, म इराक गएँ। र इराकमा पुगेपछि यो काम चाहिँ सुरुवात भयो र काम गरेँ र अब यहाँ बनाइदियो। यो बनाएको बापत यो हाम्रो भवन चाहिँ सानो भयो। त्यो बेलाको मेरो योजना चाहिँ, मेरो भिजन चाहिँ यहाँसम्म चाहिँ भवन बनाउने, यहाँदेखि 3 फिट चाहिँ बरन्डा निकाल्ने मात्रै मेरो थियो। र यो यहाँ भएपछि यो भत्काउँ भने अब त्यत्रो काम, त्यत्रो पैसा खर्च गरेर बनाएको भए चाहिँ यो भवन सानो हुनुभयो। यो चाहिँ भवन चाहिँ म ठुलो बनाउने थिएँ, ठुलो आउँथ्यो, म त ठुलो सोचेको थिएँ र यस्तो हुनुभयो। अब त्यो पनि त्यति बेला त्यस्तै भयो। अब म यहाँ नहुँदाखेरि भयो। अब म इराक जानुको कारण के थियो त भन्दा चाहिँ अब फेरि कस्तो कुरा आयो है, किराँत धर्म र हेभेनली पाथ अथवा स्वर्गीय मार्ग चाहिँ छुटेपछि म दुईपट्टिको मेरो दुईटा चाहिँ मेरो के भयो भन्दा चाहिँ डुङ्गा भयो। एउटा एउटा डुङ्गामा मेरो खुट्टा भएपछि म इराक जानु परेको हो। किन त भन्दा चाहिँ म यहाँ बस्दा चाहिँ गुरुजीलाई पनि अप्ठ्यारो हुने अनि मलाई पनि काम गर्नु अप्ठ्यारो हुने। किराँत धर्मले मलाई किराँत धर्ममा आएको भएर मक्का पर्ने, म चाहिँ गुरुजु लगेर किराँत धर्ममा गएको हुँ। र गुरुजुकोमा त्यति बेला कुनै निसुई अथवा कुनै मुधुम थिएन र काम गर्नु र व्यवहार मिलाउनुको लागि चाहिँ म के अरे महागुरु फाल्नमा पन्थीमा गएको हुँ, सत्याङमा गएको हुँ। र त्यहाँको सत्याङमा चाहिँ म पहिलेदेखि बुझेको हुनाले गुरुजीलाई गएर म त्यहीँ पनि गएको हुँ र त्यहाँको साथीलाई मैले आफ्नो साथी बनाएर उठ्नु परेको हो।
र त्यसैले गर्दाखेरि उनीहरूकोमा चाहिँ मुधुम थियो, भजन थियो, सबै थियो, सबै थियो, पूजापाठ थियो। उनीहरूको त्यति बेला के पुजारी भन्थे, होइन, पुजारी पनि लिएर पुरा च्याप्नु नचार्नु इत्यादि गरेर मैले चाहिँ आफ्नो गुरुजीसँग लागिसकेपछि त मेरो आफ्नो चाहियो नि त भनेर चाहिँ म त्यहाँबाट मुधुम मान्थेँ। र त्यो कारणले चाहिँ म इराक जानुको कारण चाहिँ त्यसले गर्दा चाहिँ गुरुजीलाई पनि म बस्दा काम गर्नु अप्ठ्यारो, म पनि उनीहरूसँग बाँच्नु लागि गाह्रो भएको हुनाले 2-3 वर्ष चाहिँ म बाहिर जान्छु। गुरुजीले काम सजिलो गर्नुहुन्छ, फाउन्डेसन भइसकेको छ, जग लागेको छु, नागरिकता निस्केको छ, प्रमाणपत्र भइसकेको छ, सबै कुरा छ, म अब नभए पनि हुन्छ भनेर म इराक गएको हुँ।
सत्य
सत्य कुरा हो नि।
हजुर,
र कसैले चाहिँ लु त जुद्धसिंहले त्यति नगरेको भए युवाहरू पनि आउँथ्यो होला त,
हो त।
हो नि त, हो नि, हो नि,
गुरुले त्यस्तै दुःख पाउनुहुन्थ्यो।
हो,
तर गुरुले म दुःख सुख दिएँ भनेको होइन, गुरुले दुःख पाउनै भएको छ, पाइराख्नै भएको छ। तर त्यति भए पनि मैले चाहिँ युवालाई भनेको छु नि त, युवाले गर्दै हुनुहुन्छ नि त भनेर यो हो कुरा।
हजुर हजुर हजुर
ल छुच्चा कुरा हो।
हजुर, ल
अब जङ्गलभित्र त के पस्नु र अब।
दाजुलाई धेरै धन्यवाद। यो सबै कुरा किनभने हजुरले बाटो देखाइदिनु भएको छ, अहिले गर्नु गराउनु अब सबैलाई सजिलो छ यो, किनभने दाजुले देउता भेटे भन्नु बित्तिकै नै हामीले सबैले देउता पाएको छौँ। त्यो देउता पाउनु नै हाम्रो भाग्य पनि हो। हजुर ठुलो भाग्य जुडाइदिने, देउता मिलाइदिने दाजु हुनुहुन्छ। हामीले पाउने भाग्यमानी हामी पनि छौँ। धेरै धेरै धन्यवाद। हजुरले जे गर्नुभएको छ, सोच्नु भएको छ, त्यो पुरा हुन सकोस्। हामी नभए पनि हाम्रो युवाहरूले सुनिराख्नु भएको छ होइन।
यो
यो हामी आशा अब एक दिन त भनौँ बेलाले गर्दा जानुपर्छ, तर हाम्रो युवाहरू हुनुहुन्छ, यहाँ नानीहरू हुनुहुन्छ, बाबु हुनुहुन्छ, उहाँहरूले सुन्नु भएको छ। हाम्रो सपनाहरू पुरा हुन सकोस् भनेर हामी बिन्ती भगवान्लाई र गुरु हजुरलाई सम्झिँदैछौँ।
अहिले मेरो त्यति बेलाको यो चारपट्टिबाट थियो यो उठाएको, र यहाँ एउटा अङ्गुर रोपेको थिएँ भने त्यहाँ एउटा रोपेको थिएँ, त्यहाँ एउटा भने अर्को यहाँ रोपेको थिएँ, यहाँ एउटा रोपेको थिएँ भने यहाँको अङ्गुर त्यहाँ पुग्ने, त्यहाँको अङ्गुर त्यहाँ पुग्ने, त्यहाँको अङ्गुर यहाँ पुग्ने, यहाँको अङ्गुर त्यहाँ पुग्ने, अनि यहाँ चाहिँ बसेर टिप्दै खाने भनेर पनि मैले हँस्यौली गर्थेँ। अनि नभुलुन् भनेर र गरून्, मेरो युवाहरूले गरून् भनेर चाहिँ यो सेप्टिक ट्याङ्कीलाई पनि मैले काममा अथवा प्रयोगमा लिएको हुँ। लिएको आँप हो, अहिले फल्दैछ। जे जति भए पनि जति पनि यहाँ लिची छ, अघि भनिहालेँ के अरे यो सबै छ, एभाकाड छ, यो सबै छ, रुखहरू सबै छ, यो सबै पनि।
यहाँ एउटा फोटो खिचिदिनु नानी, यहाँ एउटा फोटो
अनि नस्पाती छ, यो सबै रोपिएको छ भने यो चाहिँ मैले रोपेको हुँ। उता चाहिँ गुरुजु रोप्नु भएको, उता चाहिँ गुरुजुको हो।
ए हो, कता हो बाबा?
गुरुजुको चाहिँ यो बार छ नि, यो बार चाहिँ उता चाहिँ गुरुजु रोप्नु भएको।
हजुर।
त्यो 27 गतेको कुरामा गुरुजु आउनु भएन।
ए
अनि पछि चाहिँ युवा 10 जना युवा र उहाँसँग 11 जना भएर आउनुभयो। बाबाले बा के भन्नुहुन्छ भनेर होला गुरु हजुर चाहिँ बाबालाई यो यहाँ यो लिची यहाँ छ, लिची यहाँ
राम्रो निकाल है नानी। हजुर।
के के फल्यो बाबा यहाँनिर?
छ, यो छ। अब उधै जाउँ, उधै जाउँ, लु जाउँ, लु आउनुहोस् आउनुहोस्।
आँपहरू फल्यो?
ए बाबा, आँपहरू फल्यो गरे भन्दैछ नानीले। इन्टरभ्यू आँपहरू फल्यो
फल्यो फल्यो
फल्यो फल्यो, फल्यो, अस्ति फलेको थियो, अब कति फल्यो अब त्यो कान्छी नानालाई थाहा छ।
हजुरले पनि लिनुभयो?
अस्ति मलाई के अरे नानाले को साई ल्याएको थियो नि, मलाई पठाइदिनु भयो नानाले, म हरियो भएको बेला चटनी खाने पठाइदिनु भएको थियो।
होला,
बगैँचा
ए ऊ पर पनि छनेको छ, यो ऊ त्यहाँ पनि
ला
टिप न पाकेको त,
जोडे, यो त्यहाँ खोर्सानी फल्छ।
एभोकाडो फलेको छ।
पाकेको त्यति टिप्नु न,
यो मनपर्छ मलाई, साह्रै मनपर्छ।
यो जिरे खोर्सानी हो,
हजुर जिरे खोर्सानी।
जिरे खोर्सानी यो त बडा ऊ पो त।
पिरो टिप्न ठुली।
ल यता आउनुहुन्छ,
यहाँ रुद्राक्ष धेरै फलेको रहेछ बाबा, रुद्राक्ष धेरै फलेको रहेछ।
फलेको छ, फलेको छ हजुर।
धनकुटाबाट कता कताबाट लिएर रोपेको नानी।
यो भर्खर के अरे यो बढ्नुको लागि अझै समय लाग्छ।
म भन्दै फल्दैन होला हौ बाउ त्यहाँ त भन्दै।
लिची भयो, आँप भयो, अब यो अम्बक
सबै रोप्नु भएको छ। अम्बक फलेको रहेछ, गइन्छ यो अम्बक खानलाई।
फलिरहेको छ, अलि बिहान हेरेँ अनि अम्बक फलिरहेको छ,
हजुरहरू पनि आउनु होला है अम्बक खान। यहाँ आँप पनि फलेको रहेछ, अस्ति बाबालाई
फलेको छ अम्बक।
अम्बक पनि फलेको छ।
पठाइदिनु भयो अरे नानाले आँपको बोट।
यो चाहिँ मैले मम्मीसँग मागेको यति जग्गा हो भने अनि यसलाई चाहिँ समसन गरेर अनि यो चाहिँ घर बनाउँछु भनेर पनि सोचेको हो।
फुल्छ सबै मरिजान्छ, तितेपाती मरिजान्छ, फेरि कालुङ्गे माटो लाउँछ र पनि
र यो भोकोटे ठुलो मेरो चेलीले मलाई भोकोटे ल्याइदिनु भएको छ, धरानमा ल्याइदिएको र घरमा, अनि त्यो बोकेर म यहाँ पनि ल्याएको छु नि।
उहाँ बाबा चाहिँ उमा जानाले, इराकमा जानाले अलिकति
म त्यो भोकोटे अहिले खाइन्छ, यही भोकोटे हो त्यो।
यो अम्बा पाकेछ बाबा, अम्बा पाकेछ।
हजुर, अम्बा पाक्नु लागेको छ नि, अम्बा फलेको छ।
टिपाउन एउटा बाबा।
हजुर, ध्वानी लु लु सुरु छ।
हुँदैन। धन्यवाद धन्यवाद।
बाङ्गे मन्टो बिचरा बोको बोकेर बाङ्गे मन्टो।
बाङ्गे कहाँ छ मम्मी?
नानी चाहिँ माथि छ,
म हो देखाउनु
यहाँ हुनुहुँदो रहेछ। हजुर त
यहाँ पनि
त, मम्मीले देखाउनु कहाँ छ म?
यहाँ देखाएँ।
यहाँ हुनुहुन्छ।
ए हो, चिन्नुभयो?
चिने नि, आँखा नदेखे पनि।
ए ल, को को चिन्नुभयो हेर्नु त लु हजुरहरू मम्मी।
अनि पबिन, तपाईँ, नानी, अरू चाहिँ म त्यति याद गरेको छुइनँ।
ए हो, ए ल,
हो
मैले चिनेको चाहिँ कसै पर्यो।
हजुर।
ए को रहेछ मम्मी उहाँ?
हजुर नै हुनुहुन्छ यहाँ।
ए हजुर, मम्मीले अरू को को चिन्नुहुन्छ हेर्नु न, हेर्नु त को को छ?
हजुर
अरू
फर्सी बोक्ने बाबा को हुनुहुन्छ?
उहाँ त अब चिनेकै नि त।
फर्सी बोक्ने हुन्न नि, चिनेकै छैन भन्।
अब के जति उहाँ भोटाङको
हजुर,
भुटानको सेमिङको
भोटाङ अनि नानीहरू यहाँ यो बाबा चिन्छु, पानथोककै हो, नामै
ए हजुर,
लु अब म
चिन्दिनँ।
ए
चाहिँ साह्रो चिनिहालेँ। अब बाई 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 माङतेन।
ल बाई बाई है माङतेन मम्मीहरू, ल बाई बाई।
बाबा, पबिन अनि नानी छ यहाँ, सुशीला नानी यहाँ कहाँनिर छ, यो भित्र हुनुहुन्छ।
हे भगवान अनि हे परम पूज्य परम गुरु हजुर, आज हामी हिजोको दिनमा माङतेन बेलाका साथमा आएर यहाँ बास रह्यौँ र केही हामी बिहान उठेर अवलोकनहरू गरेका छौँ र हामी हाम्रो भविष्यको पुनः कार्यहरूको लागि केही सोच विचार गर्ने मौका हामीले पाएका छौँ। भगवान हजुरको कृपा हामीमाथि रहनेछ र अब आज हामी अब यो घडीमा हामी फेरि फिर्ती सवारी हामी कोही पूर्व दमक झापासम्म पुग्ने हाम्रो गन्तव्य रहेको छ र कोहीजना हामी धरानसम्म पुग्ने हाम्रो गन्तव्य रहेको छ। हाम्रो बाटो यात्रा हामी गाडीमा यहाँबाट यात्रा हाम्रो रहेको छ र हामी अब फिर्ती सवारी हुँदैछौँ। हामी सहज रूपमा हाम्रो बाटोको यात्रा रहोस् र सुरक्षितको साथमा हामी आफ्नो गन्तव्यमा पुग्नु सकौँ भनिकन हजुरमा अन्तर्विन्ती राखेका छौँ। भगवानलाई हजुरको कृपा रहोस् हामीलाई।
कहिले नि यात्रा मर्दैन, कहिले नि यात्रा मर्दैन।
त्यही हो।
यात्रीहरू उत्साही हुँदछन्, दुःखले थिचेनी बिचली हुँदैनन्, दुःखले थिचेनी बिचली हुँदैनन्।
जय प्रेम, ल बाई बाई।
साँची नाना सेवामी हामी लाग्यौँ है तब।
सेवा
नानी फेरि हामी छिटै भेटघाट हुने अवसर मिलोस् हामीलाई।
ल ल
भेटिरहँ।
बाई बाई माङतेन।
सेवामी लु जाउँ है तब।
ल ल।
रमाइलो भयो।
होइन अरू बोकिदिनु पर्ने।
ओराली।
कान्छी
हामी माङथेनबाट जाँदैछौँ अब धरान झापातिर।
अब हामी गयौँ, अब पछि फेरि भेट्ने आशा गरौँ, आउने आशा गरौँ होइन।
भेटघाट गरौँ होइन।
त्यही हो,
ल ल घर पनि फोनमा यसो
दुःख दिन्छौँ है।
होइन, के को दुःख हो मम्मी?
ल ल नाना,
ल ल सेवा
जय प्रेम, धेरै धेरै I love you छ नाना,
है।
I love you, I love you.
फेरि भेटौँ ल नाना।
ल ल ल।
अब जय बाबुलाई पनि
हाम्रो
हुन्छ बाबा,
आशीर्वाद अनि
सेवामी
ल ल
जय,
आशीर्वाद जय प्रेम
हुन्छ
हजुर जय प्रेम भनेर भन्नुहोस् है नानी।
हुन्छ बाबा,
हजुर हजुर
उसलाई भाइलाई पनि गयो भनिदिनु।
हुन्छ मम्मी।
हजुर।
बाई बाई नाना।
बाई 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 सेवामी, हुन्छ बाई।
ल सेउमी, ल पछि फेरि आउँछौँ ल।
बाबा आमालाई अनि हिँडेरै ल्याएको।
हिँडाएर
अनि यो घर बनाउँदाखेरि चाहिँ बताउनु भएन मलाई, आमा काम कसरी गरिस् हौ भन्दै मलाई।
म चाहिँ हङकङ गएँ, हङकङ गएको थिएँ नि।
हजुर ए होइन, हजुर हुनुहुन्थ्यो नि पापा आमा ल्याएको बेला त बाबा।
हो नि, ए बिचरा
हजुर हुनुहुन्थ्यो। अनि हिँडेर हिँडेर आएको, अहिले त गाडीमा आउनु पायो बाबा।
कस्तो छ, कति आनन्द छ।
अब हामी फर्किँदैछौँ, आउँदै हुनुहुन्छ उहाँहरू।
चाबी लाग्छ।
ल छिटो आउनु हवस्। कहाँ जाँदै हुनुहुन्छ हजुरहरू?
हामी अब माङतेनबाट धरान फर्किएको।
फर्किनु भएको?
हजुर जय प्रेम, एकदम रमाइलो, एकदम खुसी लाग्यो, धेरै टाइम पछाडि आएको, हजुरहरूसँग आउन पाउँदा धेरै खुसी, ह्याप्पी, नाना भेनाहरूसँग भेट भयो, अवलोकन गर्न पायो, बाबाको धेरै कुराहरू सुन्न पायौँ, बुझ्यौँ, एकदमै खुसी लाग्यो।
ल कस्तो लाग्यो माङथेन? हजुर ल है, ल खुसी है।
Thank you.
ल मम्मी, ल घर जाँदै हुनुहुन्छ नि अब?
हजुर नानी।
ल है, राम्रो जानु हवस् बाबा।
हजुर अब हाम्रो फिर्ती सवारी हुँदैछ।
ल भिजिटिङ पुरा भयो।
हजुर हामी धरान झापा।
हजुर मम्मी, ल अब हामी फर्किँदैछौँ ल।
हजुर हामी फर्किँदैछौँ अब राम्रै। हिजो पनि बेलुका आइपुग्यौँ, अहिले अब बेलैमा पुगिन्छ भनेर बेलैमा बाटो लाग्दैछौँ।
हजुर ल ल लु, राम्रो खुसीका साथ अब हामी भारीहरू गाडीमा लाउने छौँ।
हस्
हजुर
हाम्रो मम्मीलाई बिस्तारो ल बाबा, मम्मी बिस्तारो ल।
हजुर ल
हुन्छ नानी।
ल एकजना हामी मम्मीलाई तान्नु पर्यो।
होइन, म बिस्तारै आफू चढ्छु।
मम्मी त बिस्तारै। यहाँ धेरै गर्मी हुन्छ के बाक्लो भएर।
ल होइन, सिट
ठुले।
म सानो छु, अटिहाल्छु टिकटिक्कै।
यो बग्छ कि यो सिटले गर्दाखेरि बरु।
कि मम्मीलाई उहीँ राखौँ न त।
काका अगाडि बस्छ, तपाईँ यता आउनु न।
ल है माङथेन हामी छोड्दैछौँ है बाबा। ल बाई बाई है।
ल हजुर बाई बाई।
ल राम्रो भएन माङथेन?
हजुर राम्रो राम्रो धेरै राम्रो, बाई बाई सबैलाई बाई बाई।
ल ल बाई बाई ल सबैलाई बाई बाई है, बाई बाई माङथेन। माङथेनबाट जाँदै हुनुहुन्छ उहाँहरू, जाँदैछ। माङथेनमै गाडी आइपुगेको छ। धरानबाट बाबा मम्मीहरू आउनुभएको थियो। माङथेनमै अहिले गाडी आइपुगेको छ, गाडी जाँदैछ। नाना मात्रै हुनुहुन्छ। र यो माङथेनको चिउरी डाँडादेखि देखिने दृश्य अत्यन्तै रमाइलो छ। नाना लो राम्रो बस्नुहोस् ल नाना।
ल ल हुन्छ बाई, ल ल बाई बाई, हुन्छ हुन्छ बाई, ल।
ल बाई बाई ल नाना, राम्रो गर्नुहोस् नाना। हवस् नाना। ल।
उज्यालो बाटो देखाई सबलाई नयाँ युग सुरु गरौँ, नयाँ युग।
करमखेवा भन्ने ठाउँमा हामी आइपुग्यौँ।
ढुङ्गा चाहिँ कति काम लाग्दो रहेछ होइन, साथीतिर होइन, लग्यो घर बनाउनेले कति लान्छ।
फर्किँदैछौँ। माङतेनबाट फर्किने क्रममा यो करमखेवा भन्ने ठाउँ, यहाँ अहिले दोकान बनेको रहेछ।
काठमाडौँमा घर बनाउँदा कहाँबाट ल्याउँछ होला ढुङ्गा ठुङ्गा?
पहिला यहाँ चौतारा थियो र अहिले बाटो आएपछि एउटा दोकान बनेछ यहाँ।
छैन, बाहिरबाट ल्याउँछ।
सप्तकोशी हामी देख्दैछौँ। धरान र उदयपुर ठाउँ। पहिरो धेरै गएको रहेछ, बाटो अलिकति खतरा छ यहाँ। हामी माङतेनबाट फर्किँदैछौँ, पहिरोको बाटो हुँदै।
माङतेन जानु सजिलो कि खोटाङ जानु सजिलो? ए नानी,
मम्मी म त खोटाङ चाहिँ गएको छैन।
के होइन अरू
हजुर।
सप्तकोशी नदी बगिरहेको छ। हामी कोसोबा भन्ने ठाउँमा आइपुग्यौँ।
तातो चिसो खानु त खरै जान्थ्यो नि।
बाटो अलिकति खतरा खतरा छ।
के भयो, घाउ पाकेर जस्तै ठुली।
कोसोपा
एउटा त घाउ पाकेको
भन्ने ठाउँ
गरम
आइपुगेका छौँ। पारी खोला तरेर जानु छ, डेन्जर डेन्जर बाटो छ।
पहाडमा होस् भने पहिला अब
सबै खोला डेन्जर छ। ल हामी घर आइपुग्यौँ हे माङतेनबाट। मम्मीलाई झार्दै हुनुहुन्छ बाबाले। बाबा मम्मीलाई पक्रिनुपर्छ होला,
पर्दैन, यो त तरुनी पो त फरबक्क उफ्रिन्छ, खतराको उफ्रिन्छ।
नतल म
हेर्नु त यहाँ उफ्रियो, अब फुटक्क खटक्क उफ्रियो उफ्रियो।
बिस्तारो पक्रिनु है मम्मी। ए बाबा पक्रिनु है।
दुखेर पर
ल घर आइपुग्यौँ हामी।
आइपुग्यौँ नानी।
माङतेनबाट राम्रो भिजिट भयो है।
हजुर।
त हाम्रो पनि झर्दै हुनुहुन्छ बाबा मम्मी।
यात्राहरू पुरा गरेर
ल हाम्रो यात्रा सफल भयो है मम्मी।
सफल भयो माङतेनको यात्राहरू।
माङतेनको यात्रा घरमा आइपुग्यो बाबाको घरमा। ल घर आइपुग्यो। ल कस्तो लाग्यो यात्रा?
एकदम
खुस हौ क्या?
त्यसले काम छ
जेब्रा
ओ जेब्रामा छ नि
जेब्रामा छ सामान।
छिटो झरौँ,
झर्नु नि, झरौँ झरौँ न झरौँ,
पक्रिनु पर्छ कि बाबा उहाँलाई?
बस्नु न।
सरले मेरो बिल्ला
माङतेनबाट हामी आइपुगेका छौँ।
हामी माङतेनको यात्रा सफल।
ल
लसुनको पोटी पनि ल्याएको हो हामीले।
ल सर आइपुग्नु भयो।
एहे ल चामल पनि ल्याउनु भएछ। बाबा यात्रा कस्तो भयो हजुर?
के पो हजुर,
यात्रा कस्तो भयो? यात्रा कस्तो भयो?
एकदम सफल छ, एकदम। कान छैन के गर्नु, कान त छ त्यो बुद्धि छैन।
बिचरा बाबा
एकदम सफल, एकदम आनन्द आनन्द।
आनन्द नि।
अब आनन्द हुनु
यात्राको लागि मैले यो दिएँ।
ए ल बाबा ल,
राम्रोसँगले आइपुग्यो भयो नानी,
राम्रोसँगले नि।
के के
ल
साहसले।
के के
हजुर
गाडी लगाएर राखौँ है गाडी। बाबाको घर ल प्रवेश हुँदैछ। मकैको चामल पनि। बाबा यात्रा राम्रै भयो नि?
राम्रो हजुर।
ए
यहाँदेखि धरानदेखि माङतेन, माङतेनदेखि यहाँसम्मको यात्रा त एकदमै हजुर।
हजुर, हो यहाँभन्दा राम्रो भएन नि मम्मी।
हजुर यहाँभन्दा राम्रो त अब भन्दै
ल
उहाँले
हामी घर प्रवेश गर्दैछौँ।
पटुका तल खुस्केर लु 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 साडी पटुका त तल खुस्केर भयो।
छिटो हिँड्नु न हौ,
अब मम्मी यहाँ हेर्नु न, लड्नु आँट्यो यहाँ पटुका खुस्केर।
पक्रिनु न मम्मीलाई।
कसरी पक्रिने यहाँ पटुका खुस्केर त्यो भयो। यसरी तानेर हिँड्नु न, यसरी तानेर हिँड्नु न।
यो सामान छोड्नु न नाना, म सामान छोडिदिनु न, म ल्याउँछु नाना।
मम्मीलाई डराउनु पर्ने।
हाम्रो
खोइ नाना यो चाहिँ सामान ए
पर्दैन।
हजुर
भयो।
ल हाम्रो यात्रा माङतेनदेखि आउँदैछौँ।
माङतेनको यात्रा सफल भयो।
जुद्धसिं बाबा
ढोका चाहिँ प्लिज थुनेर आऊ सर।
ए
सुनसरी बाबाको निवासमा वासस्थानमा
हौ त्यो ढोका।
पटुका फुट्यो नानी,
आइपुग्यौँ। अनि एकदमै रमाइलो
फोटो बारेन भने झार उठेर वा
हजुर
खुसी साथमा जग्गा जग्गामा भजनहरू पनि गाउँदै आयौँ।
हुँदैन।
आउँदै आइयो।
समातेर हिँड्छ।
हजुर जग्गा जग्गामा भजन पनि गाउँदै आयौँ।
हजुर
बाटोमा कुनै त्यस्तो बाधा भएन, कुनै रोकावट भएन।
केही पनि भएन होइन? हजुर
माङको कृपा, भगवानको कृपा, गुरुहरूको आशीर्वाद।
हजुर
लसी लसी खाउँ है, हाम्रो दही जान्छु।
धेरै राम्रो।
आज ऊ पनि ल्याउनु है,
दही ल्याउँछु।
हजुर ल धेरै राम्रो भयो।
चाउमिन बनाएर नानीहरूलाई खुवाइदिनु।
हिजोदेखिको हाम्रो यात्रा सुरु भएको आज।
आज बसिजानु हुन्न अब त।
आज हामी जानुपर्छ नि मम्मी।
हजुर आउनुहोस् आउनुहोस्।
के अरे हामी कसैलाई नभनी हिँडेको।
हजुर अब हामी एकछिन
मन्दिरमा सर र बाबाहरूलाई चाहिँ भनेर हिँडेको मैले।
रेस्ट गर्छौँ।
अनि हाम्रो मासु जेनी सरले अनि मैले भिडियो कल गरेको थिएँ।
पटक्क नानी
भन्दै जेनी सरले मलाई भन्दै हुन्थ्यो।
झन्डै झन्डै हिजो यतिखेर मात्रै पो बाटो लागेको थियो कि क्या हो जस्तो है,
अगाडि घर आइपुग्यो।
यहाँबाट त हो नि बाबा।
यतिखेर मात्रै बाटो लाग्यो होला यहाँबाट।
हजुर।
र पनि हामी एकदमै उज्यालोमै भनौँ 6 बजीतिर त पुगेको थियौँ।
गन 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 गन।
सामान त भिडमै जानुपर्छ।
ल घरैमा आइपुग्यो है।
बाटो खोल्नु पहिला।
माङतेनलाई यात्रा पुरा सफल भएर
यात्रा कस्तो भयो? सफल भयो नि?
दामी भयो।
आइपुग्यो।
ल मम्मीको घर आइपुग्यो लु।
आइपुग्यो नानी, अब दुःख सुख।
हजुर दुःख सुखम के के गर्ने हो मम्मी अब?
हजुर अब बस्ने, एकछिन गफ गर्ने अनि।
बसिहाल्नु एकछिन।
हजुर।